नमस्कार। राष्ट्र निर्माणको सत्प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। नेपालका राजनीतिक दलले सैद्धान्तिक रूपमा जे नारा लगाए पनि व्यवहारमा भने कोही भन्दा कोही फरक देखिँदैनन्। कुन दल किन छान्ने नेताहरूले प्रष्ट आधार समेत दिन सक्दैनन्। ठूला राजनीतिक दलहरूको व्यवहार एकै देखिनुको मूल कारण हो सत्तालोभ। पछिल्लो समय राजावादी र गणतन्त्रवादीको टकरावले कतै देश राजनीतिक द्वन्द्वमा त फस्दैन भन्ने आशंका जन्माएको छ। संविधानले देखाएको बाटोबाट देश बन्नै सक्दैन वा नेताले नचाहेका हुन्। अहिले नागरिक स्तरमा देखिएको निराशा कति राजनीतिक हो, कति संवैधानिक। नेपाली कङ्ग्रेस र नेकपा एमालेको गठबन्धन सरकारले जगाउन नसकेको आशा अब यो देशमा कसले भर्छ? विकल्प भनिएका नयाँ नेता बालेन्द्र शाह र रवि लामिछानेको लोकप्रियता किन दिन प्रतिदिन खस्किँदो छ? अवस्था फेर्न व्यवस्था फेरौँ भनेका राजावादीलाई जनताले किन पत्याएनन्? फेरिएको विश्व राजनीतिमा नेपालको राजनीति कता जाँदैछ? यिनै प्रश्नको जिज्ञासा मेट्न आजको आरम्भमा निम्त्याएको छु पूर्व उपप्रधानमन्त्री डाक्टर भीमबहादुर रावललाई। डाक्टर भीम रावलज्यू, स्वागत छ आरम्भमा।
धन्यवाद।
संवादमा कहाँबाट उठाएँ भने तपाईँले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई अराजनीतिक र निरङ्कुश छन् भन्ने निष्कर्ष निकाल्नु भएको थियो। पछि आफै पार्टीबाट तपाईँ निस्कनुपर्ने अवस्था आयो। अहिले त प्रधानमन्त्री ओली विरुद्ध जो जो बोल्छन् उनीहरू तपाईँ मात्र होइन, अरू पनि, अरू पार्टीका पनि किनारा पर्ने अवस्था आउन थाल्यो। अहिलेको यो परिस्थितिमा उहाँका यी गतिविधिलाई चाहिँ मूल्याङ्कन कसरी गर्नुहुन्छ?
मैले केपी ओलीजीलाई अराजनीतिक भनेको होइन, मैले उहाँलाई सिद्धान्तहीन, गन्तव्यहीन, चरम निहित स्वार्थ केन्द्रित तानाशाही प्रवृत्ति देखाएको व्यक्ति भनेको हो। मेरो शब्द यो हो। अब जहाँसम्म तपाईँले अहिले उहाँको व्यवहार प्रधानमन्त्री भएपछि कुनै व्यक्तिले आलोचना गर्यो भने पनि त्यसलाई दमन गर्नलाई एकदम आफ्ना मानिसहरूलाई उतार्ने र मानिसहरूले लोकतन्त्रमा आलोचना गर्छन्, विरोध गर्छन्, त्यस्तो कुरा पनि सहन नसक्ने, विभिन्न समाचार माध्यममा जुन कुरा म सुनिरहेको छु, पढिरहेको छु, देखिरहेको छु, त्यसबाट जुन केपी ओलीजीले पार्टीको आन्तरिक जीवनमा पनि, प्रधानमन्त्री हुँदाखेरि राज्य सञ्चालन गर्ने क्षेत्रमा पनि उहाँको चरित्र त्यस्तो छ जुन मैले भन्दै आएको थिएँ, त्यसको पुष्टि नै भइरहेको छ।
एउटा कुराबाट हेरौँ, जस्तो नागरिक स्तरमा लोकप्रिय भनिएका व्यक्तिहरू जो कुलमान घिसिङ, त्यसै गरी बालेन्द्र शाह, रवि लामिछानेकै सन्दर्भ होला, त्यो त अलिकति न्यायिक विषय छ, तथापि नागरिक स्तरमा लोकप्रिय मानिएका व्यक्तिप्रति उहाँ बढी निशाना किन बनाइरहनुहुन्छ?
त्यो त उहाँलाई नै सोधेपछि थाहा होला।
तर राजनीतिक मनोविज्ञानको एउटा प्रवृत्ति त हुन्छ होला नि त।
मैले राजनीतिक विश्लेषण गर्दा यो जब मानिसमा व्यक्तिगत महत्त्वाकांक्षा चरम हुन्छ, आफूलाई सबैभन्दा सर्वश्रेष्ठ ठान्ने र निरङ्कुश तरिकाले आफ्नो अधिकारको प्रयोग गर्ने रङ्ग जब मानिसहरूमा चढ्छ नि, त्यस्तो व्यक्तिले हामीले इतिहासमा देखेका छौँ। अरू कुनै व्यक्ति लोकप्रिय भएको, अरू कुनै व्यक्तिलाई आफूभन्दा अरूले मन पराएको त्यस्तो सही हुँदैन। त्यो केपी ओलीजीको हकमा मात्र होइन, हामीले धेरै ठाउँमा त्यो देखेका छौँ। र नेकपा एमालेमा जुन विभाजनका अनेक श्रृङ्खला भएर नेकपादेखि नेकपा एमाले हुँदासम्म जुन यत्रो नेपाली जनता, यत्रा कम्युनिस्ट पार्टीका समर्थक शुभेच्छकहरूमाथि घात गरियो नि, यो केपी ओलीजीको त्यही चरित्रको मूल परिणाम त त्यसकै हो नि त परिणाम।
केही सुधारोन्मुख छ?
मैले बाहिरबाट अध्ययन गर्दा, विश्लेषण गर्दा म त्यो सुधार होइन कि त्यो झन्झन त्यो प्रवृत्तितर्फ अगाडि लम्किरहेको पो देख्छु म त।
हुन्छ, मैले तपाईँले छोडिसकेको पार्टी, त्यसले गरिरहेका काम, तपाईँका आफ्ना मोमेन्ट, अहिलेको राजनीतिक परिस्थिति, यी सवालहरूलाई म एक एक गर्दै केलाउँदै जाने प्रयास गर्नेछु। एमाले छाडिसके पछाडि तपाईँको अहिले पूर्व उपप्रधानमन्त्री सहित गृहमन्त्री बनेको व्यक्ति भन्ने तपाईँको हैसियत देखिन्छ। त्यो बाहेक राजनीतिक आज तपाईँको अस्तित्व चाहिँ के हो?
सबभन्दा पहिले तपाईँको एउटा कुरामा म संशोधन गर्छु, मैले छोडेको होइन।
प्लिज। निष्कासित भएको।
मलाई जब म देशको पक्षमा, जनताको पक्षमा, विधिको पक्षमा र जुन कम्युनिस्ट पार्टीले जे कल्पना गरेको थियो राष्ट्रियता, जनजीविका, या अरू विकासका कुराहरूमा, समाजलाई न्यायिक ढङ्गले अगाडि बढाउने कुरामा जे जस्तो कम्युनिस्ट पार्टीले 6 सालदेखि भन्दै आएको थियो, पछिल्लो कालमा जब नेकपा एमालेको धारा अगाडि बढ्यो त्यसले भन्दै आएको थियो, त्यसको विपरीतका गतिविधि आचरण हुन थालेपछि त्यस्तो नगरौँ भन्ने मेरो भनाइ थियो। त्यो कुरा उहाँको लागि सही भएन र प्रधानमन्त्री अध्यक्ष भएको बेलामा आफ्नो शक्तिको उन्मादमा उहाँले निरङ्कुश तरिकाले सचिवालयबाट मलाई निकाल्ने निर्णय उहाँले गराउनु भएको हो।
साधारण सदस्य पनि नरहने गरी।
त्यसकारण यो सबभन्दा पहिले सबै आदरणीय श्रोता दर्शकहरूलाई के कुरा प्रश्न हुनुपर्छ भने, किनभने मलाई अरूले पनि यस्तो प्रश्न गर्ने गरेका छन्, तपाईँले किन छोड्नुभयो भनेर। त्यसैले म फेरि दोहोऱ्याउन चाहन्छु, मैले छोडेको होइन, उहाँले मलाई निष्कासन गरेर आफ्नो चाहिँ दम्मलाई उहाँले एकदम सन्तुष्ट गराउन खोज्नु भएको हो, एउटा कुरा त्यो। अब दोस्रो, मैले जुन आधा शताब्दीभन्दा बढी राजनीतिक क्षेत्रमा काम गरेँ, देश र जनताको सर्वोपरि हितलाई जहिले पनि मैले आत्मसात गरेँ, पार्टीका विधि पद्धति सिद्धान्त त्यसका घोषित नीतिहरू बमोजिम सङ्गठन अगाडि बढ्नुपर्छ र पार्टी भनेको, सङ्गठन भनेको, सिद्धान्त भनेको त्यो देशको लागि हो, ती माध्यम मात्रै हुन्, तर देश र जनताको हितलाई त्यसले सदा सर्वदा आत्मसात गर्नुपर्छ भन्ने जुन मैले मान्यता राख्दै आएको थिएँ, त्यो मान्यता अहिले यत्रो वर्षपछि अब मैले चुप लाग्दा या लेख्ने पढ्ने काममा लाग्दा मैले देश र जनताप्रतिको दायित्व पुरा गरेको नठहर्ला भनेर मातृभूमि जागरण अभियान नेपाल अन्तर्गत मैले त्यो कार्यक्रमलाई अगाडि बढाएको छु र यस सिलसिलामा मैले देशभित्रका कतिपय जिल्ला प्रवासमा समेत, भारत प्रवासमा समेत यो यस्ता गतिविधिहरू अगाडि बढाउँदै आएको थिएँ। तर केही समय यता नेपालको राष्ट्रिय राजनीतिमा जुन प्रकारको एउटा द्वन्द्वको जस्तो स्थिति, अलि अन्तर्विरोधहरू तीव्र भएको जुन अवस्था देखियो, त्यसपछि मैले हेरौँ न त यसले कता लैजान्छ, जनताहरूमा पनि त्यसको विभिन्न प्रकारको प्रभाव असर हेरौँ भनेर अहिले म जिल्लातिर गएको छैन। नभए यो कार्यक्रम अगाडि बढाउन म कटिबद्ध छु र देश र जनताको हितमा नेपालको राष्ट्रियता, स्वाधीनता, नेपाली जनताको स्वाभिमान, समृद्धि र अहिलेको भ्रष्टाचार, अन्याय, व्यथिति, विकृति, मनपरी तन्त्र यस्तोको विरुद्धमा नेपाली जनतामा निरन्तर जागरण र चेतनाको आवाज फैलाउने र नेपालको राष्ट्रियताको झन्डा उठाइरहन म एकदमै कटिबद्ध छु। त्यसमा म चुप लागेर बसेको पनि छैन।
ठिक छ, तपाईँले एउटा जागरण चलाइरहेको र अहिले जुन मुलुकभित्र देखिएको जुन खाले राजनीतिक परिस्थिति छ, संवैधानिक प्रश्न छन्, त्यसलाई हेर्ने र बाँकी अभियानहरू चलाइरहने भन्ने जो तपाईँको निष्कर्ष छ, म त्यसैको वरिपरि प्रश्नलाई उठान गर्न चाहन्छु। अहिले नागरिक तहमा अत्याधिक निराशा देखिन्छ, जुन निराशालाई आशा गर्ने ठाउँसम्म कुन तहसम्म पुगेको देखिन्छ भने राजा आऊ देश बचाऊ भन्दै नागरिकहरू सडकमा आइपुगेका छन् भने यति धेरै सङ्घर्ष गरेर, राजनीतिक परिवर्तन गरेर, व्यवस्था बदलेर, संविधान बनाएर आएका नेता र विकल्प भनिएकाहरूप्रति पनि नागरिकले आश गर्न किन सकेनन्? यो तहको निराशा किन?
यो म निराशा मात्रै भन्दैन, त्यो निराशा, हताश मनस्थिति सँगसँगै जनताको आक्रोश पनि त्यतिकै छ। म त्यो देखिरहेको छु। हामी जो पनि त्यसको चरित्र, त्यसका केही प्रकट रूपहरू जान्न बुझ्न सक्छौँ। कुनै पनि परिवर्तन देश र जनताको सर्वोपरि हितमा हुनु पर्यो र त्यसले परिणाममा त्यो देखाउनु पर्यो, प्रतिफलमा देखाउनु पर्यो। कम्युनिस्ट पार्टीका नेता, ठुल्ठुला नेता हुने भन्ने व्यक्तिहरू या काङ्ग्रेसका या कुनै पनि सरकारका प्रधानमन्त्री हुनेहरूले जनताको परिवर्तनको आकाङ्क्षा, देशको अहिलेको आवश्यकता, यो प्रतिस्पर्धी विश्वमा नेपाल भन्ने देश यस्तो संवेदनशील राजनीतिक अवस्थामा भएको देश, यो देश शिर जनताको शिर ननिहुरने गरी अगाडि बढिरहोस् भन्ने जनताको आकाङ्क्षाले गर्दा यी राजनीतिक परिवर्तन भएका हुन्, 7 सालदेखिका परिवर्तनहरू। तर के भयो, कतिपय व्यक्तिहरू प्रधानमन्त्री हुनेहरू, राजनीतिक दलको मुख्य बागडोर हातमा लिनेहरूले त्यसको विपरीत काम गर्न थाले। उनीहरू नेपाली जनतालाई नक्कली भुटानी शरणार्थी बनाउन तल्लीन भए। क्विन्टलका क्विन्टल सुन तस्करीमा उनीहरूका मान्छे संलग्न हुन थाले। कुनै पनि कार्यालयमा भ्रष्टाचार नरोकिने भयो, घुस नदिएर काम नहुने स्थिति बन्यो। देशको शिक्षा प्रणाली ध्वस्त हुन लाग्यो, त्यो विश्वविद्यालयहरूमा भागबण्डाको राजनीति हुन थाल्यो। अहिले पछिल्लो कुरा गर्नुहुन्छ भने विश्वविद्यालयका उपकुलपतिले प्रधानमन्त्रीले अपमान गरेको, असहयोग गरेको कारणले मैले छोड्नुपर्ने स्थिति आयो भन्नुपर्ने स्थिति हामी देख्न थाल्यौँ। नागरिकतामा नेपालीहरूले चाहे तराई, पहाड, हिमाल जहाँसुकैको व्यक्तिले पनि सजिलै नागरिकता पाउनुपर्छ भन्नेमा म पनि छु, हामी सबै हुनुपर्छ। तर आफ्ना देशका 1 करोडभन्दा बढी मान्छेलाई देशबाट बाहिर जाने स्थिति बनाउने, त्यो वातावरण त्यस्तो सिर्जना गर्ने, अनि विदेशीहरूको लागि नागरिकता खुला गर्ने हुँदाहुँदा केही समय अगाडि मात्र जारी गरिएको अध्यादेशमा यिनै प्रधानमन्त्री केपी ओलीजीको छत्रछायामा वंशजको नागरिकता लिनुको लागि बाबुको नाम, थर, ठेगाना कसैले उल्लेख गर्न चाहँदैन भने दिनुपर्ने। अनि त्यो वंशज किन भनिराख्ने त? वंश चलाउनुको लागि वंशजको राजनीति हुन्छ क्रमशः, अनि आफ्नो बाबुको नाम, ठेगाना, थर लेख्नु नपर्ने, नलेखे पनि हुने, के हो यसको उद्देश्य? मैले उदाहरण दिएको। त्यस्तै तपाईँ जलविद्युत सम्बन्धी कानुन हेर्नुहोस्। जलविद्युत सम्बन्धी कानुनमा नेपालको मूलभूत हक अधिकारलाई नै आँच आउने किसिमका प्रावधानहरू त्यहाँ राखिएका छन्। शिक्षा विधेयकमा पनि त्यो भेट्न सकिन्छ। भूमि सम्बन्धी जुन विधेयक ल्याएको थियो त्यो त यद्यपि पारित भएन, त्यसमा सरकारी जग्गा हडपेर खानेहरू र जुन सरकारी जग्गा अरूलाई दिनु खोज्नेहरू माफियाहरूको स्वार्थ साधनाको लागि त्यहाँ कसरी प्रावधान घुसाउन खोजेको थियो हामी देख्यौँ। अब देशको कानुनमा नै यसरी व्यक्तिका स्वार्थहरू, ठुला केही नेताहरू, प्रधानमन्त्रीका स्वार्थलाई घुसाउन थालेपछि अनि जनतामा आक्रोश नभएर के हुन्छ त? मैले यसलाई पुरा गरौँ। त्यस कारणले गर्दा जुन यो परिवर्तनको तपाईँले चर्चा गर्नुभयो, त्यो परिवर्तन भनेको यस्तै व्यापक रूपमा जताततै भ्रष्टाचार गर्नको लागि र घुसखोरी बढाउनुको लागि, नेताहरूलाई जे मन लाग्यो त्यो गर्नको लागि आम निर्वाचनमा नेकपा एमाले जिन्दाबाद भनेको छ, भोटकेमा हलोमा भनेको छ, एउटा पार्टीको सिद्धान्त र घोषणापत्र भनेको छ, अरू राजनीतिक दलका मान्छेलाई कसैलाई 17वटा टिकट दिएको छ, कसैलाई कहाँ टिकट दिएको छ, अनि आफ्नै राजनीतिक दलका दशकौँ त्यो पार्टीप्रति पसिना र रगत बगाउनेहरूलाई टिकटबाट वञ्चित गरेको छ। जस्तो उदाहरणको लागि म स्वयं अछामबाट होइन, मैले उदाहरण दिएको, ज्वलन्त उदाहरण दिएको, पुष्टि अरू पनि थुप्रै साथीहरू हुनुहुन्छ त्यस्ता, त्यो गर्ने र यस्तो खालको जुन क्रियाकलाप भयो नि, यो क्रियाकलापले जुन हामीले जे चाहेर परिवर्तन गरेका थियौँ, कतिपय मान्छेले आफ्नो जीवनको बलिदान दिएको थिए, त्यो उद्देश्य, त्यो लक्ष्य, त्यो एउटा आदर्शमाथि नै केपी ओलीजी लगायतका व्यक्तिहरूले त्यसमाथि घात गर्नुभयो।
तपाईँले टिकट पाउनु भएन।
यसको घात गरेको अर्को ज्वलन्त उदाहरण म राख्न चाहन्छु सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूका सामु। नेपाल कम्युनिस्ट पार्टीको इतिहासमा नेकपालाई नेपाली जनताले झन्डै 2/3 बहुमत दिए, त्यसलाई 5 वर्षसम्म राम्रोसँग चलाएर लैजानुपर्ने दायित्व दुई दुईटा अध्यक्ष हुँ भन्ने व्यक्तिहरू, देशको प्रधानमन्त्री हुने व्यक्तिको कर्तव्य थियो कि थिएन? उहाँले जनताले त्यत्रो 5 वर्षको लागि निर्वाचित गरेको प्रतिनिधि सभा नै विघटन गरिदिनु भयो। एकपटक होइन, एकपटक जब सर्वोच्च अदालतले यो संविधान विपरीत हुन्छ, मलाई राम्ररी सम्झना छ संविधानको धारा 76 का जुन प्रावधानहरू थिए, केपी ओलीजी लगायतका नेताहरू बसेर पहिले गिरिजाप्रसाद कोइरालाजीले विघटन गर्दाखेरि पनि देशमा समस्या उत्पन्न भयो, पछि शेरबहादुरजीले त्यस्तो गर्दाखेरि पनि समस्या उत्पन्न भयो। अब त्यसकारण हामी जबसम्म प्रधानमन्त्री बन्ने सम्भावना हुन्छ तबसम्म प्रतिनिधि सभा विघटन गर्नु हुँदैन भनेर आफैले गरेको सहमति विपरीत सर्वोच्च अदालतले एकपटक संविधान विपरीत भयो भन्दाखेरि पनि अटेर गरेर दुई दुईचोटि उहाँले प्रतिनिधि सभा विघटन गर्नुभयो। यो कम्युनिस्ट आन्दोलनको इतिहासमा मात्र होइन, नेपालको लोकतान्त्रिक राजनीतिको इतिहासमा यो कलङ्कको रूपमा अङ्कित भएको छ, यो मेटिनेवाला छैन। त्यसकारण तपाईँले जुन अघि प्रश्न कोट्याउनु भयो, यस्ता खालका गतिविधिहरू, यस्ता त दर्जनौँ अरू पनि छन्, यस्ता खालका गतिविधिहरूले गर्दाखेरि हाम्रो परिवर्तन, जनताको बलिदान जे उद्देश्यले ल्याएको थियो त्यो नभएपछि जनताहरू आक्रोशित हुनु र यस्ता गलत कामको विरुद्धमा जनताले आवाज उठाउनु एकदमै उचित र स्वाभाविक हो।
आजको नेपाली नागरिकको निराशा व्यवस्थाप्रति हो कि पार्टीप्रति हो कि नेताप्रति हो कि परिस्थितिप्रति हो कि खास गुनासो चाहिँ के हो त?
हेर्नुहोस्, यसलाई अलिक ठोस रूपमा कुरा गर्नुपर्छ क्या, किनभने कुनै पनि व्यक्तिले त्यो विरोध गर्दाखेरि निश्चित निश्चित काम, व्यवहार, चरित्रलाई हेरेर गरिरहेको हुन्छ। जस्तै मैले अघि उदाहरण दिएँ, ठुल्ठुला भ्रष्टाचारका काण्डहरू भए, यो गणतन्त्र आइसकेपछि पनि कारवाही पनि हुँदैन। आफ्ना मान्छेहरूलाई यहाँबाट मान्छेलाई नक्कली बनाएर जापानको अन्तर्राष्ट्रिय विमानस्थलमा पुर्याउँदा त्यहाँको सरकारले फिर्ता गरेर जापानका सारा सञ्चार माध्यममा नेपालका कानुन र गृहमन्त्रीले मानव बेचबिखन गरेर समाचार छापिन्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारमा आइसकेपछि मन्त्री हुनेले चाहिँ म त मन्त्री हुँ भनेर आफ्नो परिचय पत्र धाक धक्कु के देखाएर निजलाई केही पनि गरिँदैन। जो मान्छेहरू रोजगारीको लागि मेरो हुन्छ कि भनेर जसले आफ्नो पैसा खर्च गरेर जसले दिएको छ उनीहरूलाई कारागार चलन गरिन्छ र त्यो जसले गर्ने त्यत्रो पदमा बसेको व्यक्तिलाई कुनै पनि कारवाही गरिँदैन। मैले उदाहरणको लागि भने कतिपय व्यक्तिहरू यस्ता छन्, तपाईँहरूले प्रतिनिधि सभामा हेर्नुहोस्, सहकारी ठगीमा मुद्दा खेप्नुपर्ने अवस्था आएर फरार भएको सदस्यलाई स्वयं सभामुखले जोगाएको भनेर समाचार माध्यममा हामी पढ्छौँ। हो, यस्ता कुराहरू जुन क्रियाकलाप भए, यस्ता व्यवहारहरू भए नि, यो व्यवहारप्रतिको विरोध हो यो, जो हुनैपर्छ लोकतन्त्रमा। गलत कुरा गर्दा जनताले सहिरहने त एउटा।
अब यो विरोध गरिसकेपछि यो व्यवस्थातिर सोचिन्छ कि सोचिँदैन भन्ने जुन प्रसङ्ग छ, त्यो व्यवस्थाबाट निर्वाचित व्यक्तिहरू, प्रधानमन्त्री हुनेहरू, त्यो मुख्य मुख्य निर्णायक ठाउँमा पुग्ने व्यक्तिहरूका यस्ता गलत व्यवहार भइसकेपछि न सिद्धान्त छ, न नीति छ, न कुनै दर्शन छ, न कुनै आदर्श छ, केवल पद, भागबन्डा, बाँडीचुँडी खाउँ।
यस,
हुँदा हुँदा अहिले तपाईँ नेपाली काङ्ग्रेस र एमालेका ठुला नेताहरू अब बाँडीचुँडी खाउँ, आधा आधा काङ्ग्रेस र हामी। अहिले गभर्नरको कुरा आइरहेछ, गभर्नरको मैले यो उदाहरण दिएँ, ज्वलन्त उदाहरण दिएँ, किन यस्तो हुन्छ व्यवस्थाप्रति नै किन कुरा सुई सोझिन्छ भन्ने कुराको मैले एउटा राजनीतिक विश्लेषण हो मेरो, होइन। राष्ट्र ब्याङ्कको गभर्नरको पदावधि समाप्त हुनुभन्दा एक महिना अगाडि नयाँ गभर्नरको नियुक्ति गरिसक्ने कानुनी व्यवस्था छ।
त्यो प्रावधान छ।
तर गभर्नरको पदावधि समाप्त भएको आज कति 4-5 दिन भइसक्यो। जो त्यो छनौट समिति, सिफारिस समिति छ, सिफारिस समितिको बैठकै बस्दैन, कति 2 हप्ताभन्दा कति बढ्ता भइसक्यो त्यो गठन भएको। र अब गभर्नर आफ्नो मान्छे बनाउनुको लागि 65 वर्ष ननाएको भन्ने प्रावधान समेत हटाएर राष्ट्र ब्याङ्क जस्तो यस्तो संवेदनशील संस्थामा मान्छे त्यहाँ राखेर स्वार्थपूर्ति गर्न खोजेपछि अनि यो प्रणालीगत त्रुटि पनि भयो भनेर मान्छेले यो जुन व्यक्तिका गलत क्रियाकलापहरू, देशहित विरोधी, लोकतन्त्र विरोधी, संविधानका प्रावधान विरोधी त म दर्जनौँ कुरा राखिदिन सक्छु यिनीहरूले गरेका। त्यस्तो भएपछि होइन यो प्रणालीगत त्रुटि पनि भयो कि क्या हो भनेर मान्छेले अनि व्यक्तिहरू, शासन सञ्चालन गर्ने प्रमुख व्यक्तिहरूप्रतिको आक्रोश र घृणा विरोधलाई व्यवस्था पनि भएन भनेर अनि सुझाइहाल्छ नि त मान्छेले।
तपाईँको यो 40-50 वर्षको राजनीतिक अनुभव, सरकारमा गएर नेतृत्व गर्दाको अनुभव, यी सबैलाई हेर्दा आजको दिनमा व्यवस्था बदल्नुपर्ने ठाउँमा पनि हामी पुगेका हौँ।
मैले राजनीतिमा संलग्न भएको त 51 वर्ष भयो, एमालेकै सदस्य लिएको अलि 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 अगाडि नै अलि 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 अगाडि नै 49 वर्ष भयो।
त्यसैमा विद्यावारिधि पनि गर्नुभएको छ तपाईँले,
अनि शिक्षाको कुरा तपाईँले भन्नु, म कानुनको पनि विद्यार्थी हुँ होइन।
गोल्ड मेडलिस्ट।
अब त्यता म जान चाहन्न, म व्यक्तिको आफ्नो बारेमा अरूले नै सोचुन्। तर यो स्थितिमा जुन तपाईँले व्यवस्था नै परिवर्तन गर्नुपर्ने अवस्था आएको हो जुन तपाईँले भन्नुभयो नि,
यो प्रश्न सम्भवतः तपाईँको निम्ति यो सोध्नै पर्ने प्रश्न हो।
म भन्छु हेर्नुहोस्, कुनै पनि राजनीतिक व्यवस्थाले युगानुकूल त्यो देशको आवश्यकता बमोजिम, जनताको आकाङ्क्षा बमोजिम काम गर्न सकेन भने व्यवस्थाप्रति निस्सन्देह नै जनआक्रोश उत्पन्न हुन्छ। तर नेपालमा के भयो भने जुन हामीले यो बहुदलीय व्यवस्था ल्यायौँ र त्यसपछि गणतन्त्र ल्यायौँ, त्यसमा जे जे हामीले गर्छौँ भनेर परिकल्पना गरेका थियौँ। उदाहरणको लागि म समानुपातिक निर्वाचन प्रणालीलाई लिन्छु। समानुपातिक निर्वाचन प्रणालीमा जुन वर्ग, समुदाय, लिङ्ग, क्षेत्रका मानिसहरू प्रतिस्पर्धाबाट प्रतित्वमा आउन सक्दैनन्, तिनीहरूलाई ल्याउने भनेर हामीले त्यो व्यवस्था गरेका हौँ। म संविधान निर्माणका अधिकांश बैठकहरूमा छु, मसौदा समितिको सक्रिय सदस्य हुँ। अहिले के भयो हेर्नुहोस् त, पूर्व प्रधानमन्त्रीका श्रीमती, ठुला ठुला नेता उनीहरूका उनका वरिपरिका नातदार। अनि मैले सुन्छु कतिसँग त सुन्नु, तपाईँले प्रश्न पारिहाल्नुभयो, मैले यति भनेपछि बुझिन्छ।
आरजु देउवा नै समानुपातिकबाट आउनुभएको व्यक्ति हुनुहुन्छ।
अनि कतिपय यस्तो कुरा पनि व्यापक रूपमा आएको छ, कतिपय व्यक्तिहरूसँग ठुला ठुला रकम लिएर समानुपातिक बनाइएका छन्। जस्तो नेकपा एमालेको उदाहरण दिनुहुन्छ भने एकनाथ ढकालजी, उहाँसँग मेरो व्यक्तिगत रिस केही पनि छैन, तर मैले उदाहरण दिँदाखेरि मैले भन्नै पर्ने हुन्छ, उहाँको नेपाल परिवार दल छ, उहाँ छुट्टै पार्टीको अध्यक्ष सभापति, अनि उहाँलाई नेकपा एमालेको एक नम्बरको समानुपातिक कुन कुन हैसियतले राखे, कसरी राखे?
यो तपाईँलाई सोधेँ मैले, किन राखियो,
जसले नेपालमा युनिफिकेसन चर्च, युनिभर्सल युनिफिकेसन चर्चको माध्यमबाट सोल्टीमा त्यत्रो होली वाइन काण्ड भयो, सबैलाई थाहा छ है, त्यस्तो व्यक्तिलाई एक नम्बरमा किन राखिएको त?
किन राखियो?
चर्चा छ, उहाँ केपी ओलीजीको स्वार्थमा राख्यो। अब उहाँको स्वार्थ के के हो त्यो अलि अनुसन्धान यहाँ जस्तो पत्रकार साथीहरूले गर्नुहोस्। जबकि नेकपा एमालेमा धेरै लामो समयसम्म दुःख पाएका, यो पार्टी निर्माणमा पसिना रगत बगाएका सैकडौँ मानिसहरूको पङ्क्ति थियो, कसरी अनि यो पार्टीको लागि एउटा सिनको पनि नभाँचे व्यक्तिलाई ल्याएर कसरी एक नम्बरमा समानुपातिक राखियो? हो, मैले भन्नु खोजेको के हो भने, उदाहरण दिएको, समानुपातिक प्रणालीको उद्देश्य पूर्ण रूपमा पराजित भयो। त्यसैले मैले धेरै अगाडि भनिसकेँ, यो समानुपातिक निर्वाचन प्रणाली तत्काल खारेज हुनुपर्छ। यसले दुईटा काम गर्यो। हामीले जे सोचेका थियौँ त्यता जाँदै गएन, अलिअलि भयो सुरुमा, केमा गयो त? अब जो प्रमुख नेताहरू हुन्, पार्टीका प्रमुख हुने व्यक्तिहरू, उनीहरूले के गरे, आफ्नो गुट बनाउनुको लागि कैयौँ मान्छेलाई समानुपातिक ल्याइदिन्छु भनेर प्रलोभन दिने, गुट निर्माण गर्ने, कतिसँग आर्थिक लाभ लिएर पनि गर्यो भन्ने पनि चर्चा समाचार माध्यममा व्यापक हामीले सुनेका छौँ। अनि आफ्ना नातागोता, मैले श्रीमतीकै तपाईँले नाम लिइहाल्नुभयो एकजना नेताको, र यस्ता खालका गतिविधि गर्नलाई हामीले समानुपातिक ल्याएको हो त हो। त्यसकारण जस्तै संविधानको धारा 269 को मैले पटक पटक चर्चा गर्छु, जहाँ राजनीतिक दल सम्बन्धी व्यवस्था छ र प्रष्ट भाषामा के भनेको छ भने समान दर्शन, कार्यक्रम, नीतिको त्यसमा विश्वास गर्ने व्यक्तिहरू एउटा ठाउँमा आउँछन् राजनीतिक दलमा, र त्यो राजनीतिक दलले यिनै कुराहरू उल्लेख गरेर घोषणापत्र निर्वाचन आयोगमा दर्ता गर्नुपर्छ। त्यो घोषणापत्रमा जे जे लेखेको छ त्यसको प्राप्तिको लागि काम गर्नुपर्छ भनेको छ। तर गएको आम निर्वाचनमा के भयो हेर्नुहोस् त, माओवादी, समाजवादी र काङ्ग्रेस एक भएर लडे, के हो सिद्धान्त त्यो?
हो, यही विकृतिका कारणले गर्दा
अनि यता केपी ओलीजीले कोसँग साँठगाँठ गर्नुभयो तपाईँले देख्नु भएको छ। यसले के भयो त भन्दाखेरि अब वास्तवमा यो प्रणाली नै विकृत रहेछ, यस्ता कुरालाई रोक्न नसक्ने रहेछ भन्ने मान्छेमा पर्न गयो।
तपाईँको अनुभवबाट अब बताउनुहोस्, प्रणाली कस्तो बनाउने त? शासकीय संरचना, सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र, निर्वाचन प्रणाली कस्तो के गर्ने त? 51 वर्षको राजनीतिक अनुभवले के भन्छ?
यसमा मैले सबभन्दा पहिले त्यो समानुपातिक तत्काल खारिज हुनुपर्छ भन्ने छु मेरो।
एक,
यो खारिज भइसकेपछि अब जो पिछडेका वर्ग, लिङ्ग, क्षेत्रका समुदायका व्यक्तिहरू छन् उहाँहरूलाई त्यही वर्गभित्र, त्यही लिङ्ग, त्यही समुदायले भित्रै त्यही समुदायमा त प्रतिष्ठा गरेर आउनु पर्यो नि त। जनताको मतबाट आउने प्रणालीलाई कसरी हुन्छ त्यो उपाय खोज्नु नेपालको स्थितिमा देखिन्छ एक।
समानुपातिक
अब दोस्रो, हामीले तपाईँले धर्मको जुन कुरा गर्नुभयो, जुन नेपाल धर्म निरपेक्ष राज्य हुनेछ भन्ने जुन प्रावधान छ नेपालको संविधानमा, त्यसको तल मलाई राम्ररी सम्झना छ, हेर्नुभए पनि हुन्छ संविधानमा, त्यसको तल के लेखियो भने धर्मनिरपेक्षता भन्नाले सनातन धर्म चल्लाएको धर्मको चाहिँ संरक्षण गरिनेछ भनेर लेखेको छ।
देखि चल्दै आएका,
तर हामी कहाँ के भयो, पाठ्यपुस्तकमा मैले संसदमै बोलेको थिएँ, हामी जब धर्मनिरपेक्ष हौँ भने अनि पाठ्यपुस्तकमा इमान ईशा कहाँबाट आयो भनेर मैले संसदमा बोलेको छु। धर्मनिरपेक्ष त हो भने म केटाकेटी छँदा इमान ईश्वर पढ्थेँ, ल धर्मनिरपेक्ष भयो ईश्वर हटाइयो।
अहिले गबाट गाईलाई हटाएर गबाट गधा राखिएको छ
म अलिकति भनौँ, इमाने ईश्वर भन्ने त ल हटाइयो, ईश्वर हटाइयो, तर इमाने इमान भन्न सकिँदैन त। मेरो एउटा प्रश्न। दोस्रो, तपाईँ प्रधानमन्त्री हुने व्यक्तिहरू हेर्नुहोस्, यो भ्रमण गर्दाखेरि केपी ओलीजी लगायतका व्यक्तिहरू हेर्नुहोस्, प्रचण्डजी हेर्नुहोस्, भर्खर अस्ति परराष्ट्र मन्त्री जानुभएको थियो झारखण्ड, अनि आफू चाहिँ गेरु वस्त्र लगाएर रुद्राक्षका माला ग्रहण गरेर ठाउँ ठाउँमा गएर जनसमर्थन बटुल्नलाई त्यो एकातिर गर्ने, अर्कोतिर हिन्दू राज्यको क्या हो हिन्दू धर्म भन्न पनि नचुक्ने, अनि पादरीहरूको सम्मेलनमा जान पनि नचुक्ने विदेश, मैले स्वदेशको कुरा गरेँ होइन, स्वदेशमा त विभिन्न धर्मावलम्बी हुन सक्छन्, पार्टीको प्रधानमन्त्री भएको व्यक्तिले समारोहमा विभिन्न जनता समान भएकोले जानुहुन्न भन्ने मेरो भनाइ होइन। मैले व्यक्तिगत रूपमा आफू चाहिँ त्यस्तो धन्दामा लाग्ने अनि देशको चाहिँ संस्कृतिलाई नष्ट गर्नेहरूलाई टाउकोमा चढाएर हिँड्ने यो मिल्दैन। त्यसैले यो विषय पनि स्पष्ट हुनुपर्ने आवश्यकता भइसकेको छ अब। किनभने यो कतिपय रीतिरिवाज, म अन्धविश्वासको कुरा गरिरहेको छैन, मान्छेको जीवन पद्धति जुन हुन्छ नि, त्यहाँको चाल चलन रीतिरिवाज, त्यही भनेको समाजको र देशको अस्तित्वसँग गाँसिएका हुन्छन्, जसलाई नरम शक्ति भनिन्छ।
भनेको धर्मनिरपेक्षता जरुरी छैन त्यसो भए आजको अवस्थामा।
नरम शक्ति मैले त्यति बेला संविधान बनाउँदाखेरि के भनेको थिएँ भने, मेरो तर्क के दिएको थियो भने, केही पनि नलेखौँ नि त भइगयो नि। हामी कहाँ त एउटा धर्मले अर्को धर्मलाई त जहिले पनि सम्मान गरेको समाज हो नि, हाम्रो धेरै ठुलो धार्मिक सहिष्णुता भएको समाज हो नि। अनि यो सहिष्णुतालाई हामीले किन यहाँ न्यु खोजिदिने हामीले? र ठिक छ, हिन्दू अधिराज भन्ने पहिले हामीले हटाउन खोज्ने हो भने केही पनि नलेखे भइगयो नि त। मानिसहरूले आफ्नो आस्थाको अभ्यास गरिरहन्छन्, मान्छेको विश्वासको कुरा हो। मैले भनेको थिएँ त्यो बेला पनि, तर्क दिएको थिएँ। अब अहिले मैले जो संविधानको तल यस्तो लेखेको छ मैले भने नि, हो त्यो कहाँ छ त्यो कुरा सोध्नुहोस् न एक ठुल्ठुला पदमा बस्ने व्यक्तिहरूलाई। यो दोस्रो कुरा भयो। अब तपाईँले अरू शासन प्रणालीका जुन कुराहरू गर्नुभयो, अब हामीले यो मानिसहरूलाई समानुपातिक प्रणालीबाट जुन रोजगारी दिने कुरा गरेका छौँ, यो कतिपय व्यक्तिहरूलाई राजनीतिक अवसर दिने कुरा गरेका छौँ, यसको पनि 10 वर्षमा समीक्षा गर्ने कुरा लेखेको छ। खोइ समीक्षा गरेको, किन नगरेको? अनि समानुपातिकको नाममा मानिसहरूको योग्यता क्षमतालाई 100% तपाईँको ऋणात्मक स्थितिमा पुर्याइदिएपछि अनि देश कसले बनाउँछ देश?
क्लस्टरको जो कुरा गर्दै हुनुहुन्छ तपाईँ, हुन्छ म यता आउँछु, त्यही म धर्मकै कुरामा आउँछु। अहिले धर्मको विषय पनि धर्मनिरपेक्षता र सापेक्षताको सन्दर्भमा पनि प्रश्न उठिरहँदा कतिपयले नेपाल सनातन हिन्दू सभ्यता चाहिँ धर्म जुन संविधानमा लेखिनुपर्छ भनेर भनेका छन्, तपाईँ यो पक्षमा आफ्नो विचार राख्नुहुन्छ कि फरक राख्नुहुन्छ?
होइन, हेर्नुहोस्, म अहिले त्यसरी जान्न। मैले के भन्दैछु भन्दाखेरि नेपालका आफ्ना यहाँ त विविधता छ नि, बुद्ध धर्म यहाँ छ, हिन्दू धर्म यहाँ छ, होइन, किराँत धर्म छ, मुस्लिम धर्म छ, क्रिस्चियन पनि होलान्। सबभन्दा प्रमुख कुरा के सोच्नु पर्थ्यो, गर्नु पर्थ्यो भन्दाखेरि हामीले जब समाजलाई अगाडि बढाउने हो भने हामीले अहिले कुरा एउटा गर्ने, काम अर्को गर्ने, धर्म र संस्कृतिको सन्दर्भमा जुन व्यवहार देखिया छ कतिपय ठुल्ठुला हौँ भन्ने व्यक्तिहरूबाट, त्यसले समाजमा अन्तर्विरोध जन्माउँछ। जस्तो पञ्चायतकालमा हिन्दू अधिराज्य भन्ने लेखेको थियो, कहिले यहाँ तपाईँको धार्मिक द्वन्द्व भएको हामीले देख्यौँ त? के भयो त त्यति बेला? थियो त?
द्वन्द्व थियो धार्मिक ठुल्ठुला, जसरी कतिपय देशहरूमा धर्मको नाममा ठुला ठुला हिंसा भएका छन्, त्यस्तो हामीले देख्यौँ त। कहिलेकाहीँ सानो तिनो सामान्य कुरा भयो होला होइन। मान्छेहरू आफ्नो थियो कत्रो सहानुभूति। हामी मुसलमानको, म त्रिचन्द्र कलेजमा पढ्दा शुक्रबारमा त्यही मुसलमानहरूको त्यो
जामे मस्जिद।
त्यहाँ मस्जिदहरू छन्, हामी मस्जिदमा गएर त्यहाँ सबैलाई चाहिँ बधाई सधाई दिएर जान्थ्यौँ। त्यहाँ उहाँहरू पनि हामीलाई एकदम माया गर्नुहुन्थ्यो। त्यहाँ कुनै केही कहिल्यै हामीले त्यहाँ, म त जन्मैले हिन्दू हो नि, तर त्यहाँ कहिल्यै पनि हामीले त्यस्तो महसुस गरेनौँ। त म स्वयं त्यति बेलाको अनुभव गर्दैछु। स्नातक पढ्ने मान्छे भने केही नबुझेका मान्छे त होइन नि त, म मात्र होइन धेरैजना जान्थ्यो त्यहाँ। यो खालि उदाहरण दिएको, यतातिर म अहिले जान चाहन्न। त्यस कारणले गर्दा हाम्रो जुन हामीले राज्य प्रणाली जुन अपनायौँ र यसमा जुन अहिले यो बाणीचुणी खाने प्रणाली, यसलाई उहाँहरूले विकृत बनाएर बाणीचुणी खाने प्रणालीमा परिवर्तन गर्न खोज्दै हुनुहुन्छ, यस्तो स्थितिलाई त रोक्नै पर्छ।
अब अहिले राजा ल्याउनुपर्छ भन्ने आन्दोलन चलिरहेको छ, चाहे स्वतन्त्र व्यक्तिले चलाएको आन्दोलन होस् वा राप्रपाले चलाएको आन्दोलन। यो भीम रावललाई नेकपा एमालेबाट निष्कासित गरेपछि राजा ल्याउने आन्दोलनको कमान्डर बनाउनुपर्छ र नेतृत्व गर्ने व्यक्ति बनाउनुपर्छ भनेर निर्मल निवासबाट प्रस्ताव आएको थियो भन्ने सुनिन्छ। खास त्यो प्रस्ताव आएको थियो कि थिएन, थियो भने के थियो?
केपी ओलीजी कहाँ आयो के हो त्यो
यो चर्चामा छ
चर्चा कसले, केपी ओलीजीले गरे कि गुप्तचरहरू त उहाँसँगै हुन्छन् धेरै, उहाँले गरे होला।
जुन सुनिन्छ बाहिर। अब
किन उहाँले गरे होला भने जति बेला हामी 2062-63 आन्दोलन गर्दै थियौँ नि, ललितपुरमा हाम्रो भूमिगत बैठक भएको थियो, त्यति बेला उहाँ बैलगाडा चलेर अमेरिका पुगिँदैन भनेर तुलसी गिरीसँग कसरी त्यहाँ भित्र जाने भनेर उहाँ त्यति बेला गोप्य वार्ता गर्दै हुनुहुन्थ्यो। हो, म यदि राजनीतिमा कुनै आस्था बोकेर साँच्चीकै मैदानमा उत्रिनु पऱ्यो भने म लुकाउनु पर्ने केही पनि हुँदैन मेरो लागि। किन लुकाउनु पऱ्यो र? जब मान्नुहोस् मैले कुनै कुरा अब यो गर्नुपर्छ भने मैले ठानेँ भने म त्यसको औचित्यसहित प्रस्तुत गर्नु हुन्छु नि।
प्रस्ताव आएको हो कि होइन,
जस्तो त्यो त कसले भन्यो भने म सोध्दैछु त, केपी ओलीजीले भने हो तपाईँलाई?
जो चर्चाको विषय छ, आम मान्छेले चर्चा गरिराखेका छन्।
कसले गर्यो चर्चा? आम भने कसले? त्यसको होला नि कोही भन्ने व्यक्ति। आम भने त्यसै हावामा उडेर त आयो होइन होला।
तपाईँको घरमा पनि कतिपय राजा ल्याउनुपर्छ भन्ने अभियान जोडिएका व्यक्तिहरू यो नेतृत्व गरिदिनुहोस् भन्न पुगेका देखिन्थे।
तपाईँ कसले, तपाईँले देख्नु पऱ्यो
सामाजिक सञ्जालमा ती भिडियोहरू सार्वजनिक भएनन् र
कसले? मैले त काहीँ पनि भीम रावलको घरमा तपाईँले नेतृत्व गर्नुपर्छ भनेर कोही गएको भनेर सामाजिक सञ्जाल समाचारमा आजसम्म मैले पढेको छैन। तर नेकपा एमालेका केही मानिसहरूले म सुनसरी जाँदाखेरि विराटनगरमा मलाई केही युवाहरू स्वागत गर्न आउनु भएको थियो, त्यसमा समाजवादीका पनि थिए, एमाले पनि थिए र हिजो एमाले भएका तर एमालेबाट विरक्तिएर आज परिवर्तन गर्नुपर्छ नारा लाउनेहरू पनि थिए। सङ्ख्या ठुलो थिएन, थोरै थिए। हो, त्यहाँ जाने बित्तिकै एमालेका केही मान्छेले यो प्रचार गरेका थिए। तर म तपाईँलाई यति मात्रै भन्छु यस सन्दर्भमा, यदि मैले कुनै अब यस्तो परिवर्तन गर्नु प्रस्ताव त मान्छेले विभिन्न गर्न सक्छन् नि त प्रस्ताव त। अब माधव नेपालजीले मलाई समाजवादीमा आकिया भन्नुभयो, समाजवादीका त ठुलै टोलीहरू मेरो घरमा बरु उहाँहरू आउनु भएको थियो, म खोलिदिन्छु यहाँ होइन। अब त्यसमा अरू कम्युनिस्ट पार्टीका नेताहरू पनि ल तपाईँ आउनुहोस् मलाई भने भने हुनुहुन्छ। अब मान्छेले प्रस्ताव राख्न त पाउँछन् नि त। अहिले मान्नुहोस् कोही मान्छेले अहिले नेपालमा राजतन्त्र ल्याउनु पर्यो, अब यो परिवर्तन गर्नु पर्यो भनेपछि होइन तपाईँ आइदिनुहुन्छ कि भनेर उहाँहरूले जसलाई पनि भन्न सक्नु होला। ल सुन्नु न, यो सुन्नुहोस् न, म भन्छु त्यो मान्छेले प्रस्ताव त जे पनि गर्न सक्छ नि।
तपाईँ यो देशमा राजा चाहिन्छ भन्ने ठाउँमा पुग्नु भएको त होइन,
जस्तो तपाईँले नै मलाई अन्तर्वार्ता हिजै लिउँ भन्नुभएको थियो, प्रस्ताव गर्नुभयो नि त।
तर आज भयो,
तर मैले त्यो मिलेन, तपाईँको पनि मिलेन। कतिले मलाई अहिले पनि भनिरहेछन् होइन म भ्याउँदैन भनिरहेको छु। अब कसैले प्रस्ताव राखेको कुरा मेरो टाउकोमा आउँछ र भने आउँदैन नि। प्रस्ताव त मान्छे राख्न सक्ने भयो नि, जे पनि राख्न सक्ने भयो। कसैले मलाई भन्ला तपाईँ राजनीति छोडिदिनुहोस्, अब सञ्चार माध्यममा आउनुहोस् भन्ला, त्यस्तो भन्ने साथीहरू पनि आएका छन्। चलाउनु कार्यक्रम मजाले एउटा चलाउँ, कोही युनिभर्सिटी चलाउँ भन्नुहुन्छ, तपाईँ त पढे लेखेको व्यक्ति, राजनीति शास्त्रको कानुनको पनि विश्वविद्यालय चलाउँ भन्नुहुन्छ। अब प्रस्ताव त कसले कहाँ कसलाई भन्दैन, तर मलाई यसरी घरमा कोही मान्छेले तपाईँले भने जस्तो त्यस्तो व्यवस्थित
भेट्न आए, यो प्रस्ताव गर्न आएको छैन।
त्यस्तो मलाई चाहिँ कसैले त्यो भनेको छैन।
अझ मेरो प्रश्न त के थियो भने निर्मल निवासबाटै आयो भन्ने प्रश्न थियो अझै मेरो त।
अब एकछिन, अब यो यसो होला, यो कस्तो होला भन्दाखेरि यो जो व्यक्तिहरूले मलाई देशको पक्षमा बोल्दा, जनताको पक्षमा बोल्दा होइन, पार्टीलाई विधिबाट चलाउन खोज्दा, कार्यकर्तामा जसको बहुमत हुन्छ, कार्यकर्ताले जसलाई मन पराउँछन् उनीहरूलाई उम्मेदवार बन्न दिने, उनीहरूले आफ्नो मत माग्ने दिने, उनीहरूलाई अधिकार दिने। जस्तो केपी ओलीजीले विराटनगरमा जबरजस्ती गर्नुभयो, प्रेस चौतारीकै हेर्नुहोस् न, मान्छे रोएर आँसु खसालेर अँगालो मारेर हिँडे कार्यक्रम स्थलबाट, यहाँबाट टिका लगाइदिने महासचिव अध्यक्षहरू हाम्रो उम्मेदवार त्यहाँ तिमीहरूले उम्मेदवार हुन पाउँदैनौ, 6 दिन 7 दिन 8 दिन अधिवेशन हुन्छन् त्यहाँ। हो, उहाँहरूले मैले यस्तो कुराहरू गर्दाखेरि पार्टीमा सहन नगरेर मेरो जुन सदस्यता नै हटाइदिन्छु भनेर उहाँहरूले भन्नुभयो। जबकि म तपाईँलाई सम्झना दिलाउँ, अहिले दुर्गा प्रसाईजीलाई उहाँहरू सत्तो सराप गर्नुहुन्छ नि, दुर्गा प्रसाईजीलाई केन्द्रीय सदस्य बनाउने, उद्योग विभागको उपप्रमुख बनाउने, प्रमुख मोती दुगडलाई बनाउने केपी ओलीजी होइन। त्यसकारण उहाँहरूले चाहिँ जुन मैले यसरी राष्ट्र, जनता, विधि, सिद्धान्त, नीति र एउटा सच्चरित्रको पक्षमा म आवाज उठाउँदै आएँ, पार्टीभित्र मैले वैचारिक र राजनीतिक सङ्घर्ष गरेँ। अब त्यो सहन नगरेर यसो फ्यासै केही कुरा भनिदिएपछि भीम रावलको कुरा कार्यकर्ताले नसुन्लान् भनेर उहाँहरूले सुनियोजित ढङ्गले गरेको प्रचार होला। अब होला भन्छु, सुन्नु न, अब म मेरो कुरा सुन्नु न, त्यो होला त म मेरो त मातृभूमि जागरण अभियान नेपाल चलाइरहेको छु त म, थाहा छैन र तपाईँलाई?
तपाईँ राजा चाहिन्छ भन्ने ठाउँमा पुगेको व्यक्ति चाहिँ होइन।
म त्यो मातृभूमि जागरण अभियान नेपाल सञ्चालन गर्ने सन्दर्भमा एक महिना जति त्यस्तो जाडोको बेला सुदूरपश्चिममा बसेँ, त्यहाँबाट यहाँ आएपछि मुम्बई, पुना, बैसोर गएँ, त्यहाँ त्यत्रो मान्छेहरू आए, त्यत्रो कमिटीहरू बनेका छन्। तर म उहीँ छँदै यहाँ अलिकति राजनीतिक केन्द्रमा द्वन्द्व स्थिति देखा परेपछि अहिले मैले यस्तो बेलामा किन म जिल्ला जिल्ला जाने भनेर काठमाडौँमा आफ्नो काम गर्ने, तर साथीहरूलाई फोनबाट कुरा गर्ने र त्यसरी जिल्लामा भेला गर्ने कुरा मैले केही दिन स्थगित मात्रै गरेको छु। त्यस कारण मेरो कुरा त छर्लङ्ग छैन र भने
होइन, तपाईँ अभियान चलाइरहनु भएको छ, अभियान चलाएका व्यक्ति पनि कतिपय मात्र होइन, अहिले त कुनै पार्टीले राजाको मुद्दा नबोकेका व्यक्तिहरू नेतालेसम्म पनि राजाको पक्षमा खुलस्त बोल्न थालेका छन् भने तपाईँको आजको यो विषयमा धारणा के हो?
त्यो त उहाँहरूलाई नै सोध्नुहोस् न।
तपाईँको धारणा के हो
होइन, मेरो धारणा मातृभूमि जागरण अभियान नेपालको मैले 11 बुँदा अगाडि सारेको छु। त्यो 11 बुँदा राष्ट्रको हित, जनताको हित, भ्रष्टाचारको विरुद्धमा, यी नेताहरूको व्यथितिको विरुद्धमा, नीतिहीन, गन्तव्यहीन, आदर्शहीन बाटोमा देशलाई धकेलेर आजको यस प्रतिस्पर्धी विश्वमा नेपालको भविष्यलाई अन्धकारतर्फ धकेल्ने कुराको विरुद्धमा म सक्रिय छु। अब यो विषयमा भोलि नेपालको राजनीतिमा ध्रुवीकरण भएर अनेक मान्छे अगाडि बढ्यो भने त्यो बेला हेरौँला। अब यसै सन्दर्भमा म पछिल्लो एउटा कुरा तपाईँलाई जोड्न चाहन्छु। अहिले भर्खरै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्वव्यापी रूपमा उहाँले थप भन्सार महसुल लगाउनु भयो, नेपाललाई पनि 10% लगाउनु भएको छ उहाँले। अब यसबाट नेपाललाई पर्ने प्रभाव के हो? युएसएडको सहयोग बन्द गर्नुभएको छ। तपाईँ छलफल भएको देख्नुहुन्छ सरकारमा? जिम्मेवारीपूर्वक नेपालको अर्थतन्त्रलाई कसरी जोगाउने, नेपालको जुन अमेरिकामा निर्यात हुन्छ गलैँचा लगायतका घरेलु कतिपय सामानहरू, हस्तकलाका वस्तुहरू लगायत जुन निर्यात हुन्छ, कसरी त्यसलाई जोगाउने भन्ने सोच कहीँ कहीँ छलफल छ? विश्वमा अहिले व्यापार युद्ध सुरु भइसक्यो। हेर्नुहोस्, चिनलाई त 104% कर लगाइदिनु भयो अमेरिकी राष्ट्रपतिले, भारतलाई झनै 27% कर लगाएको छ। अब यसबाट विश्वव्यापी अर्थतन्त्र यसरी हल्लिराखेको छ, भुइँचालो गए जस्तो गएको छ, यहाँ छलफल छ। हो, मेरा कुराहरू भनेका राष्ट्रको हितमा, जनताको हितमा, जनताको अधिकारको पक्षमा, भ्रष्टाचारको विरुद्ध यहाँ केन्द्रित छन्। अब मैले यो कुरा गर्दा मान्नुहोस् कि कुनै आन्दोलनकारले पनि यही कुरा गर्यो भने आवाज चाहिँ मिल्न सक्छ, आवाज त मिल्ने भयो नि, त्यो हुनसक्छ।
भने आज यो विषय भन्दा पनि थप नेपालको यो राजनीतिक परिस्थिति कसरी अगाडि बढ्छ भन्ने कुरामा केन्द्रित हुने जस्तो देखियो। अब यो फागुन 7 गते पूर्व राजा ज्ञानेन्द्र शाहले वक्तव्य दिनुभयो, त्यसपछि उहाँको स्वागतको निम्ति ठुलो मास ओर्लेको देखियो। दुर्गा प्रसाईले नेतृत्व गरेको एक किसिमको अराजक आन्दोलन तिनकुनेमा भयो, ठुलो जनधनको क्षति भयो। राप्रपाले पनि त्यस्तै आन्दोलन गर्यो भने यो फागुन 7 पछाडि राजा ल्याउनुपर्छ, यो व्यवस्था फाल्नुपर्छ भन्ने श्रृङ्खलाबद्ध रूपमा जे जस्ता अभियान भइरहेका छन् नि, यसप्रति तपाईँको दृष्टिकोण चाहिँ के छ, कसरी निहालिरहनु भएको छ त?
म यसलाई प्रायोगिक रूपमा विश्लेषण गर्छु। यो विश्लेषण गर्दा म के देख्न थालेँ भने नेपालको राजनीतिमा चर्को अन्तर्विरोध द्वन्द्वको अर्को श्रृङ्खला आरम्भ हुन्छ कि भन्ने मलाई आभास भइरहेछ। किनभने एकातर्फ तपाईँले भनेका जस्ता गतिविधि मैले देखेँ, हेरेँ, अर्कोतर्फ नेकपा एमालेका अध्यक्ष केपी ओलीजी उहाँ आफै प्रधानमन्त्री हुनुहुन्छ अनि उहाँ के गर्नुहुन्छ? युवाहरूको शिखर सम्मेलन गर्नुहुन्छ, देशभरिका युवालाई बोलाउनुहुन्छ। श्रीरामको हिजो मात्रै मैले हेरेँ, उहाँले चाहिँ सरकारी स्रोतमा त्यहाँको पालिकाबाट पैसा हाल्न लगाएर, त्यहाँ मोटरसाइकलदेखि सवारी साधनमा इन्धन हाल्न लगाएर राज्य कोषबाट मान्छे ल्याउनुहुन्छ। अनि जब उहाँ भाषण गर्नुहुन्छ, मान्छेले उहाँले भाषण ठुला ठुला कुरा गरेपछि उहाँ त जे गर अनि सुन अनि सुन को को कार्यकर्ता हुन् कि को हुन् त्यो छोडिदिउँ, तर मान्छे सब छोडेर हिँडेपछि उहाँ अनि त्यसपछि गएर कसरी बोल्नुभयो त्यो देख्नु म त्यहाँ जान चाहन्न, होइन?
आफ्नै कार्यकर्ता पनि सुन्न छोडेर हिँडिदिए।
यस्ता खालका गतिविधि गर्नुहुन्छ उहाँहरू हो। त्यसकारण यस्तो खालको गतिविधि जो व्यक्ति प्रधानमन्त्री हुन्छ, जसले राज्य चलाउँछ, उसैले ठाउँ ठाउँमा मान्छेहरूलाई चाहिँ लगाएर युवाहरूलाई चाहिँ मार्च गर्न लगाएर प्रतिकारमा उतार्न थालेपछि अनि देश द्वन्द्वमा जाने सम्भावना भयो कि भएन?
जस्तो अस्ति तिनकुनेकै तपाईँ कुरा गर्नुहुन्छ भने त्यो तिनकुनेको सम्बन्धमा जे जस्ता तथ्यहरू बाहिर आएका छन्, 51 राउन्ड त एसएलआर र इन्सासबाट गोली चल्यो भनेको छ, 2 पटक पेस्तुलबाट चल्यो भनेको छ, तपाईँ अश्रु ग्यास म्याच सकेका अश्रु ग्यास चलाइएको भन्ने कुरा बाहिर आएको छ हो। त्यसपछि गएर त्यहाँ जो मान्छे लुटपाटमा लागेका छन् उनीहरू राप्रपाका कार्यकर्ता त्यो हुनुभन्दा अनेक अनेक थरीका मान्छे हुँदाहुँदा त एकजना कता रासोपाको मान्छे पनि कता भाटभटेनीमा लुट्नेमा पक्रियो भनेर मैले हेरेको थिएँ। बडा नमिठो, अलिकति हेर्दा पनि समाचार अलिक दिक्क लाग्ने खालको थियो। यस्ता खालका घटना सँगसँगै छन्। त्यसकारण यस्तो कुराहरूको त यदि त्यहाँनिर जो आन्दोलनकारी थिए उहाँहरूले नै त्यो गरेको हो कि होइन भन्ने कुरा शङ्कारहित किसिमले स्थापित हुनुको लागि न्यायिक छानबिन किन गर्दैन त सरकार? म अहिले पनि भन्छु, निष्पक्ष न्यायिक छानबिन गर्न पर्यो। त्यसले के हुन्छ त भन्दाखेरि सरकारको विश्वसनीयता पनि जहाँ शङ्का उठेको छन्, प्रश्न उठेका छन्, त्यसको पनि उत्तर जनताले पाउँछन्। यदि कोहीले साँच्चीकै त्यो गरेको रहेछ भने ए यिनीहरूले यस्तो लुटपाट गरेको रहेछ भन्ने कुरा स्थापित हुन्छ। मैले यो कुरा किन तपाईँको यो प्रश्नसँग जोडेको भने अहिले जे कुरालाई कस्तो होला भनेर तपाईँले भन्नुभयो, यी सबै घटनाक्रमहरू, सरकारको व्यवहार, प्रधानमन्त्रीका भनाइ व्यवहार, अरूका सबै हेर्दा देश नयाँ किसिमको राजनीतिक सङ्घर्षमा प्रवेश गर्दैछ कि भन्ने आभास हुन्छ।
हुन्छ, त्यसलाई अलिकति अर्को प्रसङ्गमा कोट्याउँला। म त्यही तिनकुने प्रसङ्गमै जान चाहन्छु। तपाईँ त पूर्व गृहमन्त्री भइसकेको व्यक्ति हो, यहाँ सरकार चुकेका सवाल पनि छन्। यो राजावादीले तिनकुनेको घटनालाई नेपालमा समिति समेत बनाइएन, निष्पक्ष छानबिन समेत भएन, यसलाई अन्तर्राष्ट्रिय अदालतको बाटो खोज्नुपर्छ, अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भनिरहेको छ भने सरकारले पूर्व राजादेखि आन्दोलनकारीसम्मलाई नै दोषी देखिसकेको छ, थप यो विवादमा जान थालेको छ भने तपाईँ पूर्व गृहमन्त्रीको नजरबाट हेर्दाखेरि चाहिँ त्यो तिनकुने प्रकरण के हो, द्वन्द्व के हो, विवाद के हो?
पुरानो कुरातिर त नजाउँ, पछि यो बहुदल आइसकेपछि र गणतन्त्र आइसकेपछि यो कुरामा पनि सामान्य घटना घट्दाखेरि पनि त्यहाँ छानबिन समिति बनेका छन्।
पोखरामै बेलुन पड्किँदा छानबिन समिति बन्यो, यहाँ बन्दुक पड्किँदा बनिरहेको छैन,
मैले त त्यस्तो कुरा किन गर्नु भनेर सामान्य भने सामान्य घटना पनि छानबिन समिति बनेका छन्, कतिपय न्यायिक समिति पनि बनेका छन्। अनि यत्रो यतिका मान्छेलाई चाहिँ गिरफ्तार गरेका छ। राप्रपाकै कतिपय नेताहरूलाई चाहिँ रातद्रोहमा कारागारमा थुनामा राखेका छ। अनि यत्रो सम्पत्तिको क्षति भएको छ। अनि यहाँ न्यायिक छानबिन नगर्नुको अर्थ रहस्य के हो नि त? के हो त? यो म एउटा कानुनको विद्यार्थीको हैसियत लिएर पूर्व गृहमन्त्रीको हैसियतले तपाईँले कसरी हेर्नुहुन्छ भन्ने कुरामा मेरो पहिलो प्रश्न यो छ। एक दोस्रो, अब मैले गृहमन्त्री हुँदाखेरि भने त्यति बेला नेकपा माओवादीले धेरै ठुलो आन्दोलन यहाँ काठमाडौँमा गरेको थियो, आम हडतालसहित। तपाईँलाई कतिको सम्झना छ, खुला मञ्चबाट नै पुष्पकमल दाहाल प्रचण्डजीले हुँकार गरेर सिंहदरबार कब्जा गर्छु भन्नुभएको थियो। त्यति बेला म थिएँ गृहमन्त्री। तर तपाईँलाई सम्झना हुनुपर्छ, यत्रो सञ्चार क्षेत्रमा काम गरेको व्यक्तिलाई कुनै व्यक्ति गिरफ्तार भएको थियो? सिंहदरबार कब्जा गर्छु भन्नुभएको थियो उहाँले। 11 बोरा त त्यो पेट्रोल बम बनाउने सिसी, काठको धुलो, गुच्चा, फलामका टुक्रा समात्न लगाएको थिएँ मैले। धरहराबाट 2 ट्रक ठुला ठुला लट्ठीहरू त्यो समात्न लगाएको थिएँ। बन्दुक राखेर ठाउँ ठाउँ उहाँहरू बस्नु भएको सूचना थियो मलाई, थियो। तर बन्दुक पड्क्यो, कति मान्छे गिरफ्तार भयो त्यति बेला? भयो कोही?
गिरफ्तार भएनन्।
अनि कहीँ लाठीचार्ज भयो? त्यसैले तपाईँ गृहमन्त्री भएको घटनालाई कसरी हेर्नुहुन्छ भन्नुहुन्छ भने मैले भनेको यो कुराबाट तपाईँले उत्तर पाएको हुनुपर्छ। के हुन्छ भन्दाखेरि जिम्मेवार सरकारले हो, मान्नुहोस् कि भोलि अब राज्य विप्लव हुन थाल्यो, अब सिंहदरबारै कब्जा हुन लाग्यो होइन, सेना र प्रहरीको कुनै ठाउँै कब्जा भयो, त्यो स्थिति थियो भने त्यो बेला एउटा राज्य व्यवस्थाले आफूलाई जोगाउनुको लागि कतिपय ठाउँमा हिंसा पनि हुन्छ। हामीले त्यो देखेका कुरा छौँ, देखेका छौँ हामीले त्यस्ता कुराहरू घटना।
तर यहाँ त राष्ट्रिय गान बज्दा बज्दै गोली चलेको अवस्था छ,
तपाईँ मलाई भन्छ, तपाईँलाई म भन्दैछु, मैले समाचार माध्यममा सुनेको, बाहिरको भित्रको कुरा त सरकारले ल्याओस् न, के के हो त त्यो छानबिन गरोस्, या राप्रपाका जो आन्दोलनकारी साथीहरू अरू त्यो संयुक्त आन्दोलन समितिले ल्याओस् ती तथ्य कुरा, त्यो मैले भन्ने कुरा भएन। तर मैले सञ्चार माध्यममा हेर्दाखेरि, युट्युबमा हेर्दा त्यहाँ त राष्ट्रिय गानको धुन बज्दै थियो जति बेला मञ्चको छेउमा गएर टियर ग्यास पड्केको मैले त्यो उसमा हेरेँ, समाचार माध्यममा मैले हेरेँ।
भिजुअलमा देखिन्छ।
त्यसकारण यस्तो कुराहरूमा के हुन्छ भने कहिलेकाहीँ सरकारमा बस्नेहरूले भड्काउ किसिमका काम गरिदियो भने, म आफै आन्दोलनकारी हो नि, म त 32 सालदेखि विद्यार्थी कति आन्दोलनको मैले नेतृत्व गरेको छु, पछि जनआन्दोलनमा नेतृत्व गरेको छु कैयौँ ठाउँमा। जब सरकारमा बस्नेहरूले नै त्यो भड्काउ र उक्साउने काम गरिदिएपछि हेर्नुहोस्, जहिले पनि भिड आक्रोशित भएर हिंसामा परिणत भएका कैयौँ घटनाहरू मैले देखेको छु। त्यसकारण यस्तो कुरा नहोस् भन्ने यदि चाहने हो भने त तथ्य कुराहरू बाहिर ल्याउनु पर्यो निष्पक्ष ढङ्गले, तब मात्रै मान्छेहरू त्यसलाई पत्याउँछन्, विश्वास गर्छन्।
सार्वजनिक भएका ती दृश्य र प्रमाण जे जति सार्वजनिक भएका छन् ती हेर्दा सरकारले ज्याजती गरेको प्रश्न देखिन्छ। त्यसो भए
होइन, म त्यसरी भन्दैन। हेर्नुहोस्, म कसरी भन्छु भने जे जति प्रश्न उठेका छन् यो प्रश्नहरूको शङ्कारहित किसिमले उत्तर दिनु राज्यको कर्तव्य हो, किनभने यो विधिको शासन हो। अहिलेको सरकार प्रधानमन्त्री भनेको जनताप्रति उत्तरदायी हुनुपर्छ। दुईजनालाई बालुवाटारमा जे मन लाग्यो त्यो गर्न पाइन्छ? हामीले त्यही भनेर परिवर्तन गरेका हौँ। यत्रो यतिका मान्छेको बलिदान त्यसैले भएको हो। अनि सिद्धान्त छैन, नीति छैन, जसले जोसँग मिलेर बाँडीचुँडी खाउँ भन्न पाइन्छ? सम्बन्धित निकायमा बाँडीचाँडी खाने, विश्वविद्यालयमा बाँडीचुँडी खाने, राष्ट्र ब्याङ्क विद्युत प्राधिकरणमा बाँडीचुँडी खाने, यस्तो गर्न पाइन्छ? आज शिक्षकहरू आन्दोलित हुनुहुन्छ, उहाँहरूले अहिले मात्रै आन्दोलन गरेको हो र? एक वर्षदेखि माग राख्यो राखे हामी समाचार माध्यममा पढिरहेका छौँ, सुनवाई छैन, सुनवाई नै छैन।
अघिल्लो पटक पनि यही समयमा आन्दोलन गरेको हो।
उल्टो शिक्षा विधेयकमा विदेशीले हस्तक्षेप हुने खालका प्रावधानहरू राखेर ल्याएको छ। अहिले शिक्षकहरू आन्दोलित हुनुहुन्छ अनि उहाँहरूको कुरालाई राम्ररी उहाँहरूलाई चित्त बुझाउने गरी वार्तामा ल्याउनु, उहाँहरूको कुरा सुन्नु सरकारको कर्तव्य हो कि होइन? अनि त्यसलाई हल्का रूपमा ठ्याक्क विमानस्थलमा आएपछि हामी कुरा सुन्ने मान्छे भए हुनाले उहाँले आन्दोलन गर्नुभएको, यसरी उडाउनु मिल्छ प्रधानमन्त्रीले? उहाँ चाहिँ शिक्षकको कुरा सुन्ने भएकोले आन्दोलन गरे अरे। एउटा ती के शिक्षकहरूको प्रतिक्रिया के भयो होला त्यस्तो कुरामा? यस्तो कुराले भड्काउँछ, भड्काउँछ यस्तो कुराले। हेर्नुहोस्, हो राज्यको कर्तव्य भनेको त भड्काउने होइन नि, राज्यको कर्तव्य भनेको त त्यसलाई भरसक नभड्कियोस्, शान्ति सुव्यवस्था कायम भइराखोस्, कानुन नमिचियोस् भन्ने हो नि। अनि राज्य र सरकारमा बस्नेहरू आफै संविधान मिच्न थालेपछि, आफै कानुन मिच्न थालेपछि, मैले अलिक राष्ट्र ब्याङ्कको उदाहरण दिएँ, त्यो एक महिनाभन्दा अगाडि नियुक्त गर्नुपर्छ भन्ने कानुन मिचेको भएन सरकारले। अहिलेसम्म त्यो सिफारिस समितिको बैठकै नबस्ने, एक महिना अगाडि नियुक्ति गर्नुपर्ने हो। यस्तो स्थिति भएपछि के हुन्छ भने जनताको आक्रोश फैलिन्छ र त्यसले अन्तत के गरिदिन्छ, हामीले देखाएको छौँ कतिपय ठाउँमा व्यवस्थालाई बदल्छ, नेतृत्वलाई बदल्छ, कैयौँ उथलपुथलका स्थिति हुन्छन्। हाम्रै देशको इतिहासमा हामीले हेरेका छौँ, दक्षिण एसियाको इतिहासमा हेरेका छौँ, संसारको इतिहासमा हेरेका छौँ नि। यसबाट पाठ सिक्ने हो नि यदि कोही मान्छे विवेकशील हो भने, होइन र?
पक्का। अब यी विषयहरूको केही जवाफ त आइ पनि सकेको छ। अहिले सरकार यस्ता दलहरू मिलेर बनेको छ जो नेपालको राजनीतिक इतिहासमा सबैभन्दा पुरानो विरासत बोकेर आइपुगेका छन्, ठुल्ठुला परिवर्तन गरेका छन्, सत्ताको नेतृत्व गरेको अनुभव उनै पार्टीसँग छ, आफै स्वयं व्यक्ति पनि एकदम धेरै अनुभव हासिल गरिसकेका व्यक्ति छन्। यो काङ्ग्रेस एमालेको संयुक्त सरकारको आजको बिन्दुमा आइपुग्दासम्मको तपाईँको ठोस मूल्याङ्कन के छ?
यो सरकार गन्तव्यहीन, आदर्शहीन, नीतिहीन, सिद्धान्तहीन, स्वार्थमा आधारित गठबन्धन हो। म प्रष्ट भन्न सक्छु। नभए नेकपा एमालेको मार्क्सवादी लेनिनवाद र नेपाली काङ्ग्रेसको कथित उदारवादी प्रजातन्त्रको त्यो साँठगाँठ के हो, त्यो के हो? अनि त्यसबाहेक अरू पनि संविधान हामीले ल्याउँदाखेरि संविधान दिवस मनाउने, कालो दिवस भनेर आगो लगाउने पनि त्यही छन्। विभिन्न प्रकारको कसरी के हो त्यो गठबन्धन भने? यो कुनै लोकतन्त्रमा हुन्छ? अलिकति समान धारणा भएकाहरूले पो संयुक्त सरकार बनाउँछन् त। अब अहिले हेर्नुहोस्, एउटा कम्युनिस्ट पार्टीको भन्ने अर्को कम्युनिस्ट पार्टी महान शत्रु, सबभन्दा ठुलो शत्रु, कम्युनिस्टलाई तुरन्त सिद्ध्याउनुपर्छ भन्ने एउटा कम्युनिस्टको लागि महान मित्र। यसले के देखाउँछ? चरम निहित स्वार्थको कुचक्रमा देशलाई उहाँहरू घचिटिरहनु भएको छ। यो गठबन्धन सरकारले पनि त्यही गरिराखेको छ। अहिले यसबिचमा यति धेरै कुशासन र यति धेरै कानुन विपरीतका गतिविधि भइसके, त्यो सिलसिलाबद्ध यहाँ राख्ने हो भने मैले धेरै लामो कुरा बोल्न पर्ने हुन्छ। त्यही भएर पनि जनताले अब नेपाली काङ्ग्रेस र एमाले आएपछि त जनतामा भयङ्कर ठुलो आशा हुन्छ भनेर उहाँहरूले घोषणा गरे हो नि। हामी संविधान किन यिनीहरूले यो यस्तो सिद्धान्त विपरीत सिद्धान्त भयो गठबन्धन बनायो भने जनताले भन्लान् भनेर हामी त संविधान संशोधन गर्नुको लागि हो नि भन्नुभयो उहाँहरू। म यहीँबाट प्रश्न गर्न चाहन्छु, मैले सुन्नु, मैले सुरुमै पनि यो प्रश्न गरेको थिएँ, म दोहोऱ्याउन चाहन्छु।
तर त्यसको बाटो त कतै पनि समाएको देखिन्न।
म नेपाली जनतालाई पनि यो प्रश्न सोध्नको लागि म अनुरोध गर्न चाहन्छु। उहाँहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्ता ठुला राजनीतिक दल विपरीत सिद्धान्त भएका उहाँहरूले नेपालको संविधान संशोधन गर्नुको लागि हामी एक ठाउँ आएका हौँ भनेर जुन उहाँहरूले घोषणा गर्नुभएको थियो, उहाँहरूको प्रस्ताव के हो? किन नल्याएको? नेपालको संविधानको कुन धारा, कुन दफा अहिलेको लागि उपयोगी भएन, अब त्यसलाई नेपाल र नेपाली जनताको हितको लागि उहाँहरूले के परिवर्तन गर्न खोजेको, किन प्रस्ताव नल्याएको? एक। दोस्रो, उहाँहरूको भयङ्कर ठुलो दाबी के छ भने यो सरकारको प्रधानमन्त्री फेरिरहने हुनाले नेपालको राजनीति अस्थिर भयो भनेको छ। हुन त 16 वर्षमा 14वटा प्रधानमन्त्री सरकार फेर्ने उहाँहरू नै हो सत्ताको लागि, कसलाई थाहा छैन र? तर अहिलेको कुरा गर्ने हो भने केपी ओलीजीले हिजो मात्रै बोल्नु भएको छ, अब म 15 महिनाको लागि हुँ, अनि त्यसपछि त प्रधानमन्त्री फेर्ने रहेछ नि त, कहाँ छ स्थायित्व? उहाँहरूले अझ मुख्यमन्त्री हेर्नुहोस्, प्रत्येक प्रदेशमा सम्झौता भएको छ नि त्यहाँ काङ्ग्रेस र एमालेका, कोही 18 महिनाको लागि मुख्यमन्त्री, कोही 15 महिनाको लागि, कोही 20 महिनाको लागि, अनि त्यो कहाँ छ स्थायित्व? एक। अझ अर्को, प्रशासन र प्रहरी प्रशासन सुरक्षामा स्थायित्व खोज्ने हो भने एकातिर उहाँहरू सचिवलाई यो गैर सरकारी संस्था जस्तो गरेर प्रधानमन्त्रीले मन्त्रीसँग सम्झौता गर्ने, यो कहीँ नभएको कुरा, यो राज्यलाई कमजोर बनाउने खेल भित्र पर्छ। अनि त्यसपछि सचिवले कर्मचारीसँग सम्झौता गर्ने, होइन, यस्तो गर्नुभयो उहाँले। तर व्यवहारमा उहाँहरू के गर्नुहुन्छ? एउटा सचिवलाई एक वर्षभित्र 3 ठाउँमा सरुवा गरिदिनुहुन्छ। सम्झौता एउटा मन्त्रालयमा बसेर म यो यो काम गर्नेछु एक वर्ष भनेर गर्नुहुन्छ उहाँहरू, अनि सरुवा त्यो ठ्याक्क आफ्नो कहाँनिर भने मानेन, कहाँ स्वार्थ पुरा भएन, कहाँनिर अर्थात् कोही कर्मचारी त कतिपय अड्ने पनि हुन्छन् नि, कानुन यसले मिल्दैन, यो कानुनले गर्न मिल्दैन भन्ने भयो र निजहरूले दिएको स्वार्थपरक निर्देशन मानेन भने त्यहाँबाट सरुवा गरिदिने। हो, यस्तो तरिकाबाट जुन काम भइराखेको छ यसले यो गठबन्धन सरकार न राजनीतिक रूपमा, न सैद्धान्तिक रूपमा, न व्यवहारिक रूपमा देश र जनताको सर्वोपरि हित अनुकूल काम गरिरहेछ भन्ने म त कुनै आधारै देख्दिनँ।
अब विकल्पमा जाँदा काङ्ग्रेस एमाले मिल्दा पनि निराश नागरिक आशा जागृत हुन सकेनन्, आशा आफूमा आएको महसुस गर्न सकेनन्। यो राजावादीले व्यवस्था फेरेर अवस्था फेल्ने भन्यो, तथापि निर्णायक आन्दोलन गर्न सकेन, नागरिकको पनि त्यो तहको समर्थन देखिएन भन्दा हुन्छ। अब यो नयाँ पुस्तामा लोकप्रियता देखाएर आएका रवि लामिछाने, बालेन्द्र शाह जस्ता नेताहरूको पनि लोकप्रियता एक किसिमले हेर्दा घट्दै र खस्किँदै गइरहेको देखिन्छ भने अब यो आजको नेपालको धरातलीय यथार्थताको निकास चाहिँ कसरी निकाल्ने हो त?
राजनीतिक रूपमा निसन्देह नै समस्या छन्। तपाईँले भन्नुभएको नेपाल विभिन्न राजनीतिक अन्तर्विरोधको एउटा जालोमा परिरहेको छ। यो जालोमा पार्ने को हुन् त? यी राजनीतिक दलका शीर्ष तहमा बस्ने व्यक्तिहरू र बेला बेलामा सरकारको मुख्य बागडोर सम्हाल्ने र प्रधानमन्त्री हुनेहरू नै हुन् यो जालोमा पार्ने। किनभने उहाँहरूले यदि त्यस्तो व्यक्तिगत निहित स्वार्थमा राज्यको यन्त्रको दुरुपयोग नगरेको भए, राजनीतिलाई व्यक्तिगत स्वार्थ साधन गर्ने माध्यम बनाउने निकृष्ट क्रियाकलाप नगरेको भए देश यस्तो अन्तर्विरोधमा फस्ने थिएन। यो आन्तरिक आयाम भयो। यसका बाह्य आयाम पनि छन्। आजको हेर्नुहोस् न अन्तर्राष्ट्रिय बदलिँदो स्थिति कस्तो ध्रुवीकरण हुन लाग्छ। व्यापारिक युद्ध त हामी देखिसक्यौँ, सुरु नै भइसक्यो। अब कतिपय ठाउँमा त साँच्चीकै बन्दुकका युद्ध भइरहेका छन्, त्यसका विस्तार हुन सक्ने खतरा त्यत्तिकै छन्। अनि यस्तो स्थितिमा अहिले सचेत नेपाली नागरिक जो देशलाई माया गर्छन् उनीहरूले भ्रष्टाचारको विरोध गर्ने, अन्यायको विरोध गर्ने, सरकारले संविधान मिचेका, कानुन मिचेका कुराहरूको विरोध गर्ने, सत्य कुराको पक्षमा लाग्ने र एउटा देशभक्तिपूर्ण विचार र चिन्तनको प्रवाह गर्ने, त्यो नै अहिलेको समस्याको समाधानको लागि उपयुक्त एउटा उपाय हो जस्तो लाग्छ। किनभने त्यसले दुईटा परिणाम दिन्छ। जो सरकार चलाउने हो उनीहरूलाई चेतावनी दिन्छ, या त उनीहरूले सच्चिनुपर्छ, सच्चेन भने उनीहरू फ्याँकिन्छन्, त्यहाँ त्यसले त्यो प्रभाव उत्पन्न गर्छ। अर्कोतिर राजनीतिमा त्यसले के प्रभाव उत्पन्न गर्छ भने आजको बदलिँदो विश्वमा र हामी जुन चीन र भारत जस्ता विशाल देशहरूको बिचमा यस्तो संवेदनशील भूराजनीतिक अवस्थामा छौँ, यो अवस्थामा नेपाल हाम्रो देश हो, हामी नेपालीले बनाउनुपर्छ। आज यत्रो मान्छेहरू प्रवासिन बाध्य भएका छन्। अस्ति अमेरिकाबाट हतगडी लगाइएर नेपालीलाई ल्यायो, प्रत्येक नेपालीलाई चस्स घोच्ने विषय होइन र। र यस्ता आज त एउटा केही थोरै नेपालीलाई ल्यायो, आज नेपालमाथि अमेरिकाले केही सहयोग कटौती गर्यो, धेरै कर लगायो, भोलि मान्नुहोस् संसारमा अनेकौँ घटनाहरू घटे, सोच्दै नसोचेका घटनाहरू घट्न सक्छन् नि। अहिले अमेरिकाले लगाएको भन्सार महसुल पनि मान्छेले सोचेको थिएन होला सायद यति छिटो व्यापार युद्ध सुरु हुन्छ भनेर। भोलि विभिन्न ठाउँमा कामको खोजीमा गएका नेपालीहरूलाई अब हाम्रै देशको अवस्था अप्ठ्यारो भयो, यहाँ हामीले आफ्नै नागरिकहरूलाई काम दिनु पर्यो, तपाईँहरू जानुहोस् भन्यो भने के हुन्छ भोलि? सोचेको छ यिनीहरूले? यहाँ त के गर्दैछन्, विप्रेषणबाट आएको रकम भनेर त दङ्ग परेको छ, आफ्नो देशको उत्पादन सम्पूर्ण रूपमा खत्तम गरेको छ। पहिले काङ्ग्रेसले त्यत्र 42वटा उद्योग सारा तहसनहस गर्यो कथित उदारवादको नाममा, होइन? अहिले जबकि मैले आज मात्रै समाचार सुनेको, बेलायत जस्तो मुलुकले त्यहाँको चाहिँ एउटा स्टिल फ्याक्ट्री रहेछ, सरकारीकरण गर्ने कुरा गर्दैछ। आज बेलायत जस्तो मुलुकले। यहाँ त्यति बेला सरकारमा केही रहनु हुँदैन भनेर सारा ध्वस्त गरेर कतिपय उद्योग धन्दा भएका ठाउँलाई घर जग्गा प्लटिङ गरेर बेचेर खाने जस्तो अपराधपूर्ण क्रियाकलाप गर्न उनीहरू उद्धत भए होइन। त्यस कारणले गर्दा यो जुन अहिलेको यो अवस्था छ कसरी सुध्रिन्छ भन्ने कुरा जुन तपाईँले गर्नुभयो, यसमा देशभक्तिपूर्ण एउटा सशक्त धारा विकसित गर्नु पर्यो देशमा। त्यो हुनु पर्यो, गलतलाई गलत भन्नु पर्यो, मान्छेले ठिकलाई ठिक भन्नु पर्यो, देशको हितमा भएको कुरा देशको हितमा हो भन्नु पर्यो, मान्छेको मुख हेर्नु भएन। म नेकपा एमाले, काङ्ग्रेस र विभिन्न राजनीतिक दलका कार्यकर्ता साथीहरूलाई पनि भन्न चाहन्छु, पार्टी भनेको माध्यम हो, त्यसले जबसम्म देश र जनताको हित गर्छ तबसम्म त्यसलाई अपनाउनुपर्छ, ठिकै हो। तर जति बेला त्यसको बेहित गर्छ, त्यसले देशको जनताको बेहितमा जान्छ, त्यसको विरुद्ध उभियो भने अनि पार्टी पनि तब ठिक ठाउँमा लाग्छ।
भनेको इमान्दार नेता कार्यकर्ताले अहिले जुन पार्टीमा छन् त्यो पार्टी छोड्नुपर्ने परिस्थिति बनिसकेको हो त। त्यसो भए अब
सबभन्दा पहिले त त्यहाँ आवाज उठाउनु पर्यो, सबभन्दा पहिले त। अहिले त मौनता देखिन्छ नि, नेताले जे भन्यो टाउको हल्लाउने, त कतिलाई ल धेरैले हजारौँले उठाउनु त कतिलाई भीम रावल।
त्यो आवाज उठायो भने त भीम रावल भइन्छ नि त।
जस्तो उदाहरणको लागि अहिले मैले मातृभूमि जागरण अभियान सञ्चालन गर्दा कमसेकम 3500 एमालेका कार्यकर्ताले छोडिसके। त्यो ल्याउँदैनन् बाहिर, लुकाएर राख्छन्, किन एमाले यति छोड्यो भीम रावलको कारणले भन्ने हुन्छ नि होइन। त त्यो अनि भीम रावल भने के भयो त, मैले देशको लागि बोल्दा मेरो सदस्यता केपी ओलीजीले खाइदिएँ भन्दा म के मेरो मनोबल गिराएर बसिरहेको छु त, म चुप लागेर बसिरहेको छु त? मैले के ठानेको छु भने पदमा को हुन्छ अकटङ्क सधैँ? के केपी ओलीजी सदा सदा अकण्टक हुनुहुन्छ? हाम्रो जीवन त अकण्टक छैन, प्रकृतिको नियम हो नि, हामीले एक दिन छोड्नुपर्छ नि। तर हामी जबसम्म जीवित हुन्छौँ एउटा देशभक्त नागरिकको हैसियतले देशको पक्षमा, जनताको पक्षमा, देशको जनताको हितको पक्षमा, आफ्नो उत्पादन बढाउने सन्दर्भमा बाह्य कोही पनि नेपालीको शिर नझुकोस् भनेर हामीले क्रियाशील हुनु पर्यो। हो, यो चेतना हुनु पर्यो कार्यकर्तामा। उनीहरूले आफ्नो कता होला, स्वार्थ होला, मलाई निकाल्ला कि एउटा जिल्ला कमिटीको सदस्य भएर नभएर के चाहिँ फरक पर्छ त?
एउटा राष्ट्रवादी शक्तिको धार चाहिँ निर्माण हुन नेपालमा आजको दिनमा जरुरी छ।
के फरक पर्छ? बलियो, एकदम बलियो धार हुनु पर्यो, सङ्गठन हुनु पर्यो। त्यसो भयो भने मलाई लाग्छ आज हेर्नुहोस्, आजको अमेरिका त्यत्रो शक्तिशाली अमेरिका, डोनाल्ड ट्रम्प त्यहाँको राष्ट्रपति हुनुहुन्छ, उहाँले म मेरो देश धनी हुनुपर्छ यतिसम्म भन्नुभयो। उहाँले कर लगाएको दिन अमेरिकाको लागि मुक्ति दिवस हो भन्नुभयो। हेर्नुहोस् त, अमेरिकाको लागि मुक्ति दिवस। अनि नेपाल जस्तो मुलुकमा यहाँ देशको पक्षमा कुरा गर्दा यो जलस्रोतमा नेपालको विद्युत पहिले कति चाहिन्छ त्यो गर्नुभन्दा मैले देखाएको छु कतिपय व्यक्तिहरू खोक्रो राष्ट्रवाद हो, यो अन्धराष्ट्रवाद हो। त्यसो भए डोनाल्ड ट्रम्पले त्यो उहाँले जुन गर्नुभएको छ विरोधमा उत्रिनुहोस् न त, यो खोक्रो राष्ट्रवाद हो अमेरिकाको भनेर उहाँले त मुक्ति दिवस भन्नुभयो आफ्नो। अनि आफ्नो देशको लागि हितको कुरा गर्नु खोक्रो राष्ट्रवाद हुन्छ? जनताको, आफ्नो जनताको हितको कुरा गर्नु, न्यायको कुरा गर्नु, भ्रष्टाचारको विरोध गर्नु, नेपाली जनताले यत्रो रगत बगाएर यतिका मान्छेले बलिदान ल्याएको व्यवस्थामा ए त्यो विकृतिको बाटोमा नजाउँ भनेको खोक्रो राष्ट्रवाद, उग्र राष्ट्रवाद हुन्छ? तर यस्तो भन्नेहरू के थिए त? तिनीहरू नै देशद्रोही हुन्। तिनीहरूले आफ्ना कुकृत्यहरूलाई लुकाउनको लागि, देशको पक्षमा उठेको आवाजलाई दबाउनको लागि उनीहरू त्यसो भन्ने गर्छन्। हेर्नुहोस्
हुन्छ, एउटा प्रसङ्गबाट कार्यक्रमलाई मैले बेट मारेँ। प्रधानमन्त्री केपी शर्मा ओलीले थाइल्यान्डमा भारतीय प्रधानमन्त्री आफ्ना समकक्षी नरेन्द्र मोदीसँग 35 मिनट साइडलाइन वार्ता गर्नुभयो, एक्ला एक्लै। त्यहाँ विदेश मन्त्रीहरूलाई पनि सहभागी गराइएन, कुनै प्रतिनिधि पनि सहभागी गराइएन र के छलफल भयो भन्ने कुरा पनि सहभागी गराइएन। अलिकति पृष्ठभूमिमा जाने हो भने नेपालकै परराष्ट्र मन्त्री आरजू देउवा राणाले नेपालको सरकारलाई भारत फाल्न चाहन्न, भारतले फाल्न चाहन्न भन्ने अभिव्यक्ति दिनुभएको थियो भने त्यो 35 मिनट उहाँहरूको छलफल भएको संवादपछि निर्माण भएका यी परिदृश्यले हेर्दा तपाईँको मूल्याङ्कन के छ?
हेर्नुहोस्, कुटनीति शास्त्रको पनि म विद्यार्थी हुँ होइन। अब नेपाल जस्तो देश जो आकारमा पनि आफ्नो छिमेकको तुलनामा जनसङ्ख्यामा पनि सामरिक दृष्टिकोणले पनि, कूटनीतिक दृष्टिकोणले पनि, आर्थिक दृष्टिकोणले पनि कमजोर अवस्थामा छ अहिले। यो इतिहासको दुर्भाग्य हो भन्नु पर्यो। तर नेपाल पहिले इतिहासमा त्यस्तो निरीह, अत्यन्तै दुर्बल थिएन हेर्नुहोस् है। तर नेपालको अहिलेको जुन अवस्था छ नि, जे स्थिति छ, यो अवस्थामा नेपाल जस्तो देशले वर्षको एकजनाले मात्रै गएर गोप्य कुरा गर्ने कुराले नेपाल जस्तो देशलाई अप्ठ्यारोमा पनि पार्न सकेका कुराहरू हामीले विगतमा देखेका छौँ। अब यो उहाँले त्यहाँ के कुरा गर्नुभयो त्यो यथार्थ ओलीजीकै मुखबाट आउनु पर्यो कि भारतका प्रधानमन्त्रीले आफू या आफ्नो प्रशासनिक यन्त्रबाट भनेपछि थाहा होला। तर विगतमा यस्ता गोप्य बैठकबाट नेपाल जस्तो देशको कुनै भयङ्कर राम्रो हित भएको मैले देखेको छैन। एक, यो मेरो विश्लेषण हो, विगतको घटनामा आधारित विश्लेषण। दोस्रो, जुन नेपालका परराष्ट्र मन्त्रीले
दिएको अभिव्यक्ति
होइन भारत नेपालमा परिवर्तन गर्न चाहँदैन, हाम्रै सरकारको पक्षमा छ उहाँले जो बोल्नुभयो नि, यो लज्जाजनक कुरा हो। त्यो त भारतका मान्छेले भन्ने कुरा हो। अनि उहाँ के प्रवक्ता हो भारतको, हाम्रो नेपालको परराष्ट्र मन्त्री? कि त वार्तामा संयुक्त भएर कि त पत्रकार सम्मेलनमा दुईवटा परराष्ट्र मन्त्री उभिनु पर्थ्यो। हामी देख्छौँ नि, एकातिर एउटा परराष्ट्र मन्त्री, एकातिर अर्को या प्रधानमन्त्री उभिएर अनि त्यहाँ बोलेको भए एउटा कुरा हुन्थ्यो। अनि भारतले यसो भन्छ भनेर उयो मैले एमसिसीको बेलाको सम्झना हुन्छ, यहाँ जोड्छु ठ्याक्कै। अमेरिकाका मन्त्री दुई दुईजनाले एमसिए यो एमसिसी भनेको हाम्रो मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग जुन यसको प्रक्रिया छ, यो हिन्द प्रशान्त रणनीतिको अङ्ग हो भनेर अमेरिकन मन्त्रीले भन्थे, भनेको सार्वजनिक रूपमा। अनि काङ्ग्रेसका र केही मान्छेहरू यो अमेरिकाको हिन्द प्रशान्त रणनीतिको अङ्ग होइन भन्थ्यो, अमेरिकाले हो भन्छ त्यहाँको मन्त्रीले। दलालीको रूप हेर्नुहोस्। अब भारतले यहाँ परिवर्तन गर्न चाहने नचाहने भनेर त भारतले भन्नु पर्यो। अनि आर्जु राणा देउबा के प्रवक्ता हो भारतको? एक। दोस्रो, म अर्को दुःखका साथ भन्न चाहन्छु, भर्खरै यो 26 गते यो बहुदलीय व्यवस्था स्थापनाको सन्दर्भमा यहाँ एउटा गोष्ठी गरेछ काङ्ग्रेसले। पहिले पनि चाक्सीबारीमा त्यति बेला चन्द्रशेखरजी आउनुभएको थियो। अहिले म के यहाँको राजनीति हेर्नुहोस् न, मैले प्राज्ञिक विश्लेषण है मेरो यो। एकातर्फ मैले काङ्ग्रेस र एमालेका केही मान्छेहरूले भनेको सुने, होइन यो मुख्यमन्त्री योगी हाम्रो आदित्यनाथ होइन, योगी आदित्यनाथजी अनि कसले बोलेको कुराहरू यो अलिकति नबोले हुन्थ्यो, यो नेपालको सन्दर्भमा के भयो, यो समर्थन होइन होला भनेर एकातिर यो विदेशी हस्तक्षेप हुन लागेको हो कि जस्तो तरिकाले एकातिर बोल्ने। अर्कोतिर ल उति बेला त भयो 46 सालमा त्यो चाक्सीबारीमा चन्द्रशेखरलाई त ल्याइयो नेपालमा, अनि अरूले आएर आमसभा गरेर हाम्रो सत्ता पल्टाउने हो त, त्यो हो त, त्यो त भयो भयो छोडिदियो इतिहासमा। अनि अहिले त्यही दिन पारेर अनि केही भारतका कुन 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 दलका मान्छेलाई यहाँ बोलाएर त्यही काङ्ग्रेसले अनि होइन नेपालमा राजनीति यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भाषण गराउने, यो नेपाली काङ्ग्रेसको कुन नैतिकता हो? अरूलाई चाहिँ विदेशीले सब यसरी भन्न थाले के थाले नेपालको राजनीतिमा भन्ने, अनि भारतले परिवर्तन गर्दैन भनेको छ भनेर परराष्ट्र मन्त्री बोल्ने प्रवक्ता जस्तो होइन, त्यो लाज पनि मान्नुपर्ने कि त संयुक्त रूपमा बोल्नु पर्थ्यो। बोल्न सकिन्छ, मलाई हामी नेपालको सन्दर्भमा यस्तो दृष्टिकोण राख्छौँ भनेर कूटनीतिक रूपमा भन्न सक्छन् मान्छेहरूले, सरकारको दृष्टिकोण त हुने भयो नि होइन, त्यो त औपचारिक हुनुपर्ने।
त्यो त फर्मल हुन्छ, औपचारिक हुन्छ।
अनि उहाँ आएर एकातर्फ भन्ने, अनि काङ्ग्रेसले यही बेलामा बहुदलीय व्यवस्थाको बेलाको आन्दोलनमा चाहिँ कुनै कि सेमिनार र गोष्ठी गरेर अनि भारतका कुन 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 नेताहरूलाई बोलाएर अनि नेपालमा यस्तो राजनीति हुनुपर्छ उस्तो राजनीति यहाँ भाषण गर्न लगाउने हो। यही हो। अरूलाई चाहिँ देशको पक्षमा बोल्दा अन्तर्राष्ट्रवादी भन्ने, यो नेपालको राजनीतिलाई अन्तर्विरोधको कुचक्रमा फसाउने, बाहिरका मान्छेले नचाहे पनि उनीहरूलाई यहाँभित्र औँलो घुसार्न लगाउने भन्ने यिनी यस्तै गतिविधि गर्नेहरू।
म त्यो 35 मिनटको संवाद पछाडि दुईटा प्रक्षेपण र बहस भएका विषयलाई उठान गर्न चाहन्छु। एउटा कुरा, भारतसँग खास राम्रो सम्बन्ध राख्न नसकेका प्रधानमन्त्री केपी शर्मा ओली त्यो 35 मिनटको संवादपछि थप दबावमा भएको यहाँ छलफल भइरहेका छन्, प्रक्षेपण भइरहेका छन्। अर्को कुरा, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबाट नेपाल हिन्दू गणतन्त्रात्मक राष्ट्र बनाउनको निम्ति वातावरण बनाउन सहयोग गर्न आग्रह गरेको भन्ने यी दुईटा विषयलाई चाहिँ यो ढङ्गको सतहको छलफलमा किन ल्याइएको छ? यस पछाडि केही हुन सक्छ?
हेर्नुहोस्, जुन देशका प्रधानमन्त्री कुराकानी के भयो भने नेपाल जस्तो एउटा संवेदनशील देशका प्रधानमन्त्री मैले यो कुरा गरेँ भनेर जुन प्रष्ट कुराहरू गर्नुहुन्न, यो नै हाम्रो लागि धेरै खराब कुरा हो।
दुर्भाग्य हो।
तपाईँ इजरायल र अमेरिका जस्ता शक्तिशाली देशका राष्ट्रपतिले कुरा गर्दाखेरि पनि अझ पत्रकारकै अगाडि बसेर आफ्नो कुरा भन्छन्, देख्नुभयो नि।
टिभी लाइभ हुन्छ,
युक्रेन जस्तो देश लडाइँमा बसेको देशका राष्ट्रपतिले टिभी लाइभ पत्रकार सम्मेलनमा कसका धारणा के छन् बोलेको सुन्यौँ नि होइन। नेपाल जस्तो देशको कुटनीति त झनै जनतामा आधारित हुनुपर्ने हो नि। जनतामा आधारित भनेको जनतालाई सबै कुराको जानकारी गराउने, जसले गर्दा जनता सचेत भएर आफ्नो देशको लागि उभिउन्, हो कि होइन? त्यसकारण तपाईँले जुन त दुईवटा विषय भन्नुभयो, अब त्यो त ओलीजीले भन्नु पऱ्यो कि भारतका प्रधानमन्त्री र उहाँको संयन्त्रले भन्नु पऱ्यो। अब म यस्तो अनुमानको रूपमा म केही पनि भन्न चाहन्न है।
यो कन्सपिरेसी मात्रै हो कि त्यहाँ शङ्का गर्ने ठाउँ छ?
म हेर्नुहोस्, मैले त्यो नथाहा पाएको हुनाले म यसमा टिप्पणी गरेँ भने यो साह्रै सतही हुन्छ मेरो, म सतही कुरा गर्न चाहन्न। तर म एउटा कुरा गर्न सक्छु विश्लेषण, त्यो के भन्न सक्छु भन्दाखेरि जुन अहिले कतिपय मान्छेहरू मैले सुने, त्यो एमालेकै निकटका मान्छे पनि, कुटनीतिमा हामी पोख्त छौँ भन्नेहरूले पनि, अरूले पनि, काङ्ग्रेसकाले पनि, अरूले पनि, ती समर्थन सरकारलाई समर्थन गर्नेहरूले पनि, होइन भारतसँग अब सम्बन्ध सुधार, मलाई आश्चर्य लाग्यो।
होइन, के के बिग्रिएर अनि के के सुधार गरेको कुटनीतिमा भन्नु पर्दैन। त्यस्तो अमूर्त सुन्नुहोस्, सुन्नु, म त्यही भन्दैछु, यस्तो अमूर्त कुरा गर्न पाइन्छ?
फेरि अहिले बिग्रेर के भइरहेको छ, सप्रेर के हुन्छ त्यो पनि बताउनु पर्ने होला।
यो के हो त? जनतालाई भ्रमित गर्ने अनि भ्रमको पर्दाभित्र, त्यसको धुम्रावरणभित्र आफ्ना निहित कुत्सित दुराशयहरू पुरा गर्ने। र नेपालमा विगतको निकट विगतको इतिहासबाट के देखेको छ भने नेपालमा यो घुमीफिरी प्रधानमन्त्री पद जसरी पनि हत्याउन खोज्नेहरूले लम्पसार परेर गर्न नहुने सहमति गरेर नेपाललाई धेरै अप्ठ्यारोमा पारेका विगतका घटनाहरूले देखिन्छ। अब यसमा के गरेको छ, अब यो त म अहिले तथ्य यस्तै हो भन्न सक्दिनँ, तर जस्ता कुरा बाहिर प्रचारमा आएका छन्, जुन परिवेशमा त्यहाँ कुरा भएको छ र जसरी त्यो कुरालाई खुलस्त रूपमा बाहिर आएको छैन, यसबाट मानिसहरूमा संशय अवश्य अवश्य पनि जन्मिन्छ।
जन्मिने ठाउँ छ। हस्, आरम्भमा सहभागी भइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
धन्यवाद।
This program is brought to you by
सस्तो, सुलभ र भरपर्दो सेवाको लागि जीपी रियल इस्टेट नै रोजौँ।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Furniture Hub, making your home beautiful.